असाढको 19 गतेसम्मका लागि मौसम पूर्वानुमान महाशाखाले जारी गर्यो बुलेटिन। देशभर मनसुनी वायुको प्रभाव, कुन कुन ठाउँमा बाढीको सम्भावना छ, कुन प्रदेशको कुन ठाउँमा हुँदैछ वर्षा, यसको विषयमा पुरै जानकारी। मनसुन भित्रिएको एक महिनामा 674वटा विपदका घटना, 31 जनाको ज्यान गयो। विपदबाट नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयारी अवस्थामा रहेको गृहमन्त्री रमेश लेखकको दावी। मुलुकमा शान्ति, सुरक्षा, सुशासन र विधिको शासन कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री लेखकको भनाई। उपलब्धिलाई उल्ट्याउने प्रवृत्तिको पुनरावृत्ति हुँदैछ, प्रतिवाद गर्नुहोस् भन्दै वाइसिएललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। निजामती विधेयकबारे गम्भीर छानबिन हुनुपर्ने अवस्था आएको प्रचण्डको जिकिर। झण्डै 7 वर्षपछि प्रतिनिधि सभाबाट पारित भएको निजामती विधेयकको हटकेक बन्यो कुलिङ पिरियड। कुलिङ पिरियडमा जस्केलाबाट कसरी भयो छेडखानी, खुल्यो यस्तो रहस्य। कुलिङ पिरियडबारे राजनीतिक दलका कुन कुन नेताले के भने, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। कुलिङ पिरियड सम्बन्धी विधेयकमा हेरफेर सुनियोजित अपराध रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। कुलिङ पिरियडबारे गगन थापा भन्छन्, संसदीय छानबिन समिति बन्नुपर्छ, यसले हामी सांसदहरूलाई पनि राम्रै पाठ पढायो भन्दै गगन थापाको भनाई। कुलिङ पिरियडमा भएको तोडमोडबारे छानबिन गरी दोषीलाई कारवाही हुनुपर्नेमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जोड। कुलिङ पिरियडबारे कंग्रेसले भने विश्वासघात भयो, छानबिन होस्। कुलिङ पिरियडको तोडमोड गम्भीर त्रुटि हो, छानबिन होस् भन्दै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको माग। कुलिङ पिरियडमा भएको चलखेल क्षम्य नभएको कंग्रेस नेता शेखर कोइरालाको भनाई। कुलिङ पिरियड व्यवस्था हेरफेरमा संलग्नलाई कारवाही गर्न कंग्रेस सांसद नारायण दत्त मिश्रको माग। कुलिङ पिरियडमा भएको चलखेल सरकारलाई धम्की दिने सचिवहरूको काम हो भन्दै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको आरोप। कुलिङ पिरियडमा शब्दको चलखेल भयो, राप्रपाले माग्यो समिति सभापतिको राजीनामा। कुलिङ पिरियडमा शब्दको चलखेल गर्नेहरूले राजीनामा दिनुपर्ने नेकपा एमालेका सांसद पदम गिरीको धारणा। कुलिङ पिरियडमा भएको चलखेल सुविचारित षड्यन्त्र हो, समिति सभापति र सचिवले राजीनामा दिनुपर्छ भन्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको भनाई। कुलिङ पिरियडमा बाहेक शब्द राखिएको माथि अनुसन्धान गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको माग। कुलिङ पिरियडको विषयको चर्चापछि सभामुख देवराज घिमिरेले भने समितिले पठाएको प्रतिवेदन नै संसदले पास गरेको हो, प्रतिवेदन तयार गर्दा नै त्रुटि भएको हुन सक्ने घिमिरेको अनुमान। समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको हुँदा व्यक्तिलाई लक्षित गरेर आरोप लगाउनु राम्रो नहुने सभामुख घिमिरेको प्रतिक्रिया। केही नेपाल ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित। नेपाल एयरलाइन्सलाई थप व्यावसायिक र प्रतिस्पर्धी बनाउने पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। रोजगारी सृजना र औद्योगिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको दावी। दलित, वादी र पछाडि परेका वर्गको समावेशी विकासका लागि छुट्टै विकास प्राधिकरण गठन गर्ने तयारीमा सरकार रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। वन क्षेत्रलाई आर्थिक र उत्पादक क्षेत्रको रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरिएको वन मन्त्री ऐनबहादुर साईको दावी। संविधान संशोधनबारे सरकारले छलफल गरिरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको भनाई। बजेटले मन्त्रालय मातहतका कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि मुस्किल पर्ने अवस्था रहेको गरिबी निवारण मन्त्री बलराम अधिकारीको गुनासो। वैदेशिक रोजगारीको बाध्यता अन्त्य गर्न आन्तरिक रोजगारीको प्रवर्धन गर्न जरुरी रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको धारणा। नेपाली कंग्रेसको केन्द्रीय समितिमा सरकार प्रभावकारी हुन नसकेको विषय उठ्यो। 7 बुँदे सहमति पालना नभएको नेताहरूको भनाई। कंग्रेस बैठकमा गृहमन्त्री रमेश लेखकले भने एमाले सँगको सत्ता सहयात्रा कठिन छैन, गठबन्धनका धेरै विकल्प छैनन्, पार्टीका नेताहरूमा अनुशासन भएन भन्दै नेपाली कंग्रेसको भनाई। नेपालमा केही भएन भन्ने निराशालाई चिर्नुको विकल्प नरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद सोभिता गौतमको धारणा। एमाले राष्ट्रपति दिँदा मानेनन्, अहिले पार्टीकै नेताको सिनो भएछन् भन्दै माधव नेपालबारे एमाले सांसद सूर्य थापाको टिप्पणी। मुख्य सचिव एकनारायण अर्याल अनुगमनमा भन्छन् समस्या फिल्डमा देखियो। एमआरपी नराख्ने एयरपोर्ट टी कफी सहित 3 उद्योगलाई 7.5 लाख रुपैयाँ जरिवाना। गत वर्षको बाढीले आफूहरूलाई ठूलो पाठ सिकायो, अब आवश्यक पूर्व तयारी गर्दैछौँ भन्दै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको भनाई। अख्तियारले छानबिन थालेपछि भिजिट भिजामा विदेश जानेको संख्या घट्यो। सामाजिक सञ्जालमा मुख छाड्ने विरुद्ध सेलिब्रेटीको दह्रो प्रतिकार, गायिका एलिना चौहानले गरिन् गृहमन्त्री रमेश लेखकसँग भेट। स्वदेश फर्केर उद्यम गर्ने 8 श्रमिक पुरस्कृत। सरजु नदी पुरेर नहर बनाइने टपरावस्ती डुबानको उच्च जोखिममा। अमेरिका पठाउने भन्दै 75 लाख ठगेको आरोपमा एकजना पक्राउ परे। नक्कली प्रहरी बनेर लुटपाट गरेको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा। करेन्ट लागेर हेटौँडामा एकै घरका 3 जना घाइते। 1074 किलो गाँजासहित मकवानपुरबाट 4 जना पक्राउ। 3 दिनदेखि लगातार बढ्यो सेयर बजार। कुन कुन कम्पनीले कति कमाए यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। हिमस्टार ऊर्जा कम्पनीको आइपिओ आगामी असार 24 गतेदेखि खुल्ने। सरकारले छुट्याएको 1 करोड रुपैयाँ अनुदान सेजनले नलिने। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई पदबाट निलम्बन गर्यो। भारतमा औषधि उद्योगमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 34 पुग्यो। भुटानलाई 298 रनले हराउँदै नेपाल बन्यो एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगिताको समूह विजेता। 20औं एसियन गेम्सलाई लिएर राजनीति, खेलकुद मन्त्रालय र एनओसीका आआफ्नै दावी। साफ अन्डर 20 महिला च्याम्पियनसिप जित्ने विश्वास रहेको प्रशिक्षक यामप्रसाद गुरुङको भनाई। उसु खेलाडी दीपक र शिवाजीले चीनमा प्रतिस्पर्धा गर्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी गर्भाधानका लागि के कस्तो स्वास्थ्य परीक्षण गर्नुपर्छ, गर्भाधारण पूर्व स्वास्थ्य परीक्षणहरू आवश्यक छ जसले गर्दा गर्भ र बच्चाको स्वास्थ्य सुनिश्चित गर्न मद्दत गर्छ। महिला र पुरुष दुईटैले गर्भधारण अगाडि आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन सक्छ। यो विषयमा कस्ता खालका स्वास्थ्य परीक्षणहरू गर्नुपर्छ, के के गर्नुपर्छ, के के तयारी गर्नुपर्छ भन्ने विषयवस्तुमा आज हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2082 साल असारको 18 गते बुधबार, इस्वी सम्वत सन् 2025 जुलाई 2 तारिक, आज असार शुक्ल सप्तमी, आज विश्व खेलकुद पत्रकार दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व खेलकुद पत्रकार दिवसको धेरै धेरै शुभकामना। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई कान लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मौसम पूर्वानुमान महाशाखाले विशेष मौसमी बुलेटिन सार्वजनिक गरेको र कुन ठाउँमा मौसमको अवस्था कस्तो छ भन्ने विषयवस्तुको प्रसङ्गबाट। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको छ। हाल सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग लगायत बाँकी प्रदेशमा साधारण बदली रही सुदूरपश्चिम प्रदेशका तराई भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशको हिमाली क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको देखिएको छ। खास गरी मध्य प्रदेशमा तराई क्षेत्रमा साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै गरी बागमती प्रदेशका हिमाली क्षेत्रमा साधारण बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाइएको छ। तराई क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम देखि भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशमा पनि हिमाली क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि हिमाली क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिएको छ भने पहाडी क्षेत्रमा साधारणतया बदली रही धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना छ। तराई क्षेत्रमा साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच नेपालमा यस वर्षको मनसुन भित्रिएको एक महिनामा 674वटा विपदका घटना भएका छन्। अघिल्लो महिना जेठको 15 गते राति पूर्वबाट मनसुन भित्रिएको थियो। असार 16 गतेसम्म 774वटा मनसुनजन्य विपदका घटना भएको र ती घटनामा 31 जनाको ज्यान गएको, 112 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। प्राधिकरणका अनुसार एक महिनाको अवधिमा पहिरोका 87वटा घटनामा 25 घरमा आंशिक, 11 घर पूर्ण र एउटा पुलमा क्षति भएको छ। त्यस्तै बाढीका 64वटा घटना भएकोमा 123 परिवार प्रभावित भएका छन्। यस्तै चट्याङका 82वटा घटना भएको जनाइएको छ। गृहमन्त्री रमेश लेखकले विपदजन्य क्षति हुनबाट रोक्न र विपदपछि नागरिक र सम्पत्तिको सुरक्षा गर्न सरकार तयारी अवस्थामा रहेको बताउनु भएको छ। सिंहदरबारमा विपद प्रतिकार्यमा हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच भएको सम्झौतापछि बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालमा विपदको जोखिम उच्च रहेको र अहिले मनसुनको प्रारम्भिक चरणमा रहेको बताउनुभयो। उहाँले नेपालमा मनसुनजन्य विपदले धेरै ठूलो जनधनको क्षति हुने गरेको बताउनुभयो। काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भई वायु सेवा सञ्चालक संघले हेलिकप्टरबाट निशुल्क उद्धार गर्ने सम्झौता भएको उहाँले बताउनुभयो। सरकार र वायु सेवा सञ्चालक संघ बीच काठमाडौँ उपत्यकामा विपदजन्य जोखिम उत्पन्न भई निशुल्क उद्धार गर्ने सम्झौता भएको हो। उपत्यका बाहिर भने वायु सेवा सञ्चालकहरूले आवश्यक परेको खण्डमा अपरेसन कस्ट लिएर उद्धार गर्ने समझदारी भएको छ। खोज र उद्धारमा संलग्न हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाललाई गृह मन्त्रालयले व्यवस्थापन गर्ने उहाँले बताउनु भएको छ। यसैबीच गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति सुरक्षा कायम गर्न गृह मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजित शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले कानूनको कार्यान्वयन, सुशासन र विधिको शासनलाई प्रभावकारी बनाउन गृह मन्त्रालय मातहतका निकायहरू सक्रिय रहेको बताउनुभयो। उहाँले सबै सुरक्षा निकाय न्यूनतम स्रोत साधनमा सीमित भए पनि अपराध नियन्त्रण, अनुसन्धान र अभियोजनका कार्यमा दत्तचित्त भएर लागिरहेको बताउनुभयो। लेखकले आगामी आर्थिक वर्षका लागि बजेटमा दुवै सुरक्षा निकायको पूर्वाधार विकासका लागि 40 करोड रुपैयाँ बजेट विनियोजन गरिएको समेत बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहको आपसी सहकार्यमा सुरक्षा निकायका भौतिक पूर्वाधार विकास गर्न साझेदारीमा काम गर्ने योजना अगाडि बढाएको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाइसिएल नेपाललाई पार्टीको विचार, लाइन र विधानप्रति पूर्ण प्रतिबद्धताका साथ अगाडि बढ्न आग्रह गर्नुभएको छ। वाइसिएलको केन्द्रीय पदाधिकारीको बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, वाइसिएल नेपाल पार्टीको उत्तराधिकारी संगठन हो, प्रतिक्रियावादी षड्यन्त्रलाई चिर्ने शक्ति हो। पार्टीको आठौं महाधिवेशनले पारित गरेको विधान, विचार र लाइनलाई जनता समक्ष लैजान आवश्यक छ। संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पुनः त्यसको पुनरावृत्ति हुने खतरा रहेको प्रचण्डले औल्याउनुभयो। प्रचण्डले वाइसिएलसँग जनताका समस्या समाधान गर्ने संघर्षमा सधैँ अग्रपंक्तिमा रहनुपर्ने अपेक्षा व्यक्त गर्नुभयो। वर्तमान अवस्थामा वर्ग संघर्ष थप पेचिलो बन्दै गएको उल्लेख गर्दै उहाँले विचार र नेतृत्वको रक्षा गर्दै एकताबद्ध रूपमा क्रान्तिकारी धारालाई बलियो बनाउनेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती विधेयकमा भएको चलखेलबारे गम्भीर रूपमा छानबिन हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले यस्तो बताउनुभयो। समितिबाट संसदमा जाने क्रममा कहीँ न कहीँ चलखेल भएको बताउँदै उहाँले त्यसमा गम्भीर हुनुपर्ने बताउनुभयो। कर्मचारी तन्त्रभित्र एउटा पक्ष छ, यो विधेयक ल्याउन नदिन पहिलेदेखि नै लागेको भन्दै उहाँले अहिले पनि त्यस्तै भएको हुन सक्ने बताउनु भएको छ। कतिपय सांसदले गम्भीर रूपमा संसदीय छानबिन समिति चाहिन्छ भनेको भए पनि राजनीतिक तहमा आफूले छलफल गर्ने प्रचण्डले बताउनु भएको छ।
झण्डै 7 वर्षपछि प्रतिनिधि सभाबाट पारित भएको निजामती विधेयकको हटकेक बनिरहेको कुलिङ पिरियडको हेरफेरबारे सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समिति सभापति, सचिव लगायतहरूसँग छलफल गर्नुभएको छ। सार्वभौम संसदको उपहास गर्ने गरी जसकेलाबाट छिराइएको कुलिङ पिरियड सम्बन्धी व्यवस्थाको बाहेकबारे बैठकमा गरमागरम बहस भएको थियो। समितिले जेठको 2 गते सर्वसम्मत पारित गरेको विधेयकको दफा 82 को उपदफा 4 मा अवकाश भएको वा राजीनामा दिएको कर्मचारीले 2 वर्ष अन्यत्र नियुक्ति लिन नमिल्ने व्यवस्था गरेको थियो। संसदमा पुग्दा उपदफा 5 थपेर संवैधानिक, कूटनीतिक र नेपाल सरकारले गर्ने नियुक्ति बाहेकका पदमा मात्रै कुलिङ अफ पिरियड राख्ने व्यवस्था गरिएको छ। माओवादी सांसद माधव सापकोटाले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा समेत माग गर्नुभयो। यद्यपि खतिवड़ाले सञ्चारकर्मीहरूसँग आफू यसमा दोषी देखिए कारवाही भोग्न तयार रहेको बताउनुभयो। सभामुख घिमिरेले समितिले पारित गरेको विधेयक के हो र बनाइएको प्रतिवेदन के हो भनी समिति समक्ष जिज्ञासा राख्नुभयो। सभापति रामहरि खतिवड़ाले पारित गरेको विषयभन्दा प्रतिवेदन फरक गएको बारे अनभिज्ञता जनाउनुभयो। बैठकमा सहभागी एक सदस्यका अनुसार संसदीय समिति सचिव सुरज कुमार दुराले भने कानूनका सहसचिव र सामान्य प्रशासन मन्त्रालयका सहसचिवसँग बसेर प्रतिवेदन बनाउँदा विधेयकमा हेरफेर भएको बताउनु भएको छ। भाषा राम्रोसँग नहेर्दा त्रुटि भएको उहाँको भनाइ थियो। त्यसपछि सभामुखले गम्भीर त्रुटि भएको भन्दा यसलाई छानबिनको विषय बनाउने बताउनु भयो। त्रुटि नहुनुपर्ने त्रुटि भयो, यो छानबिनको विषय बन्छ नै। अब कसरी सच्याउने यो विधिबारे छलफल गरौँ, सभामुखको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी एक सदस्यले भन्नुभएको छ। प्रतिनिधि सभा नियमावली अनुसार सामान्य त्रुटि सुधार्ने अधिकार सभामुखलाई दिइएको छ। दफा 134 मा भनिएको छ, सभामुखले बैठकबाट पारित भइसकेको विधेयकमा आवश्यक देखिएमा विधेयकको दफाको संख्याको क्रम मिलाउन आवश्यक आनुषाङ्गिक सुधार गर्न र अनायास हुन गएको त्रुटि सच्याउन सक्नेछ। उक्त छलफलमा सभामुखसँग एमाले, माओवादी, नेकपा यसले यो विषय छानबिन गरी दोषीमाथि कारवाहीको माग गरेका छन्। पूर्व मन्त्री समेत रहनुभएका एमाले नेता पदम गिरीले कुलिङ पिरियडबारे भएको छडाखानीले सिङ्गो संसदीय प्रक्रियालाई नै बदनामी गरेको भन्दा यो स्वीकार्य नहुने बताउनु भएको छ। रासोपा सांसद सुमना श्रेष्ठले पनि राज्य व्यवस्था समितिका सदस्यहरूले थाहा थिएन भन्न नमिल्ने बताउनुभयो। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संसदीय व्यवस्थामाथि नै प्रहार भयो भन्ने पुष्टि गर्ने आधार आफूले नभेटेको उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि संलग्नलाई कारवाहीको माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संघीय निजामती सेवा विधेयकमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित प्रावधानहरू हेरफेर गरी प्रतिनिधि सभामा प्रस्तुत गरिएको घटनालाई सुनियोजित अपराधको संज्ञा दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै श्रेष्ठले यस घटनाले लोकतन्त्र, संसद र सांसदहरूको अपमान भएको बताउनु भएको छ। विधेयकमा कुलिङ पिरियड सम्बन्धी विषयमा गरिएको हेरफेरलाई लिएर उहाँ आक्रोशित देखिनु भएको हो। दर्शक महानुभाव, खास गरी कुलिङ पिरियडको विषयमा अहिले नेपालको राजनीति एउटा तरङ्गित बनेको छ। हरेक नेताहरूले कुलिङ पिरियडको विषयमा आफ्नो प्रतिक्रिया दिइरहेका छन्। खास गरी विधेयक पारित भइसके पछाडि एउटा गम्भीर त्रुटि भएको भन्दै सभामुख देवराज घिमिरेले पनि छलफल गरिसक्नु भएको छ। यहाँहरू कतिपय निजामती विधेयकलाई नजिकबाट निहालिरहनु भएको छ, कतिपय यहाँहरू यही विधेयकसँग सरोकारवालाहरू पनि हुनुहुन्छ र कतिपय दर्शक देश तथा विदेशबाट यो विधेयकलाई पहिल्यैबाट पनि नजिकबाट निहालिरहनु भएको छ। तर संसदमा प्रस्तुत हुने बेलामा जुन खालको भाषागत त्रुटि बाहेक भन्ने शब्दले जुन खालको एउटा तरङ्ग पैदा गरेको छ नेपालको राजनीतिमा, यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री एवं राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य गगन थापाले विधेयकमा निजामती सेवा विधेयकमा भएको झलखेलबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने तर्क गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकको आधारमा प्रतिनिधि सभाले संघीय निजामती विधेयक पारित गरेको थियो। समितिबाट पारित गरेको व्यवस्थामा संशोधन गरिएको प्रति विरोध भइरहेको छ। अवकाश प्राप्त कर्मचारीको हकमा समावेश गरिएको कुलिङ पिरियडमा 2 वर्ष अवधि राख्ने गरी समितिले विधेयक पारित गरेको थियो। तर संसदबाट पारित गर्ने क्रममा कुलिङ पिरियड नहुने शब्दावली सहितको विधेयक पारित भएको थियो। समितिबाट पारित भएको विधेयकभन्दा संसदमा फरक शब्द घोषिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कंग्रेस महामन्त्री गगन थापाले यो विषयको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति बनाइनु पर्ने भनाई व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि कुलिङ पिरियडमा भएको तोडमोडबारे छानबिन गरी दोषीलाई कारवाहीको दायराभित्र ल्याउनु पर्ने बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले सर्वसम्मतिले लामो छलफल र बहसपछि निर्णय गरेको विषय तोडमोड गरिनु गम्भीर भएको बताउनुभयो। समितिबाट एउटा कुरा पारित हुने र संसदमा पुग्दा अर्को कुरा हुने संसदीय इतिहासको पहिलो पटक भएको बताउनुभयो। यो विषय अक्षम्य रहेको भन्दै उहाँले दोषीलाई कारवाही गर्न माग गर्नुभएको छ। महामन्त्री शर्माले कुलिङ पिरियड राष्ट्रिय सभाले सच्याउनु पर्ने बताउनुभयो।
सत्तारूढ दल नेपाली कंग्रेसले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने बताएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकका क्रममा पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले कुलिङ पिरियड राख्नै पर्ने भन्ने आफूहरूको धारणा रहेको र त्यही हिसाबले सर्वसम्मतिबाट राखिएको बताउनुभयो। पदको दुरुपयोग गरेर काम भएकाले छानबिन हुनुपर्ने उहाँको भनाइ छ। नेपाली कंग्रेसले छानबिन गरी दोषी उप कारबाही गर्न पनि माग गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडमा भएको चलखेलबारे छानबिन गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा पत्रकार भेटघाटका क्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले 2082 साल जेठको 2 गतेका दिन निजामती विधेयक सर्वसम्मतिले पारित गरेको थियो। सर्वसम्मत रूपमा निजामती विधेयक पारित भएको भए पनि संसदबाट पारित हुँदै कुलिङ पिरियडमा चलखेल भएको छ, जसलाई लिएर छानबिन समिति बनाउनु पर्ने माग राजनैतिक दलहरूले गरिरहेका छन्। यो संसदमाथिको प्रहार भएको बताउँदै यसमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन माग गरिरहेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको निजामती विधेयकमा राज्य व्यवस्थाले गरिएको कुलिङ पिरियडको सम्बन्धमा संसदमा पेश गर्दा मूल मर्मलाई भत्काउने गरी तोडमोड गरिएको सम्बन्धमा रहेको विषय गम्भीर त्रुटि र अक्षम्य घटना भएको उहाँले बताउनुभयो। कुलिङ अफ पिरियडलाई राख्ने गरी सच्याउन पनि राष्ट्रिय सभालाई उहाँले आग्रह गर्नुभएको छ। विधेयकमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश लिएको मितिले 2 वर्षको मिति पूरा नभई कुनै पनि संवैधानिक र सरकारी नियुक्ति नपाउने व्यवस्था गरिएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कुलिङ पिरियडमा भएको चलखेल क्षम्य गर्न लायक नरहेको बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले अहिले राजनीति गर्ने नभई गन्धा खेल खेल्ने काम भइरहेको बताउनुभयो। संसदको समितिबाट सर्वसम्मत पास भएको विषय संसदमा आउँदा हेरफेर हुनु गल्ती नभई अक्षम्य अपराध भएको उहाँको भनाइ छ। गलत काम गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग उहाँले गर्नुभयो। कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति खान नपाउने कानुन व्यवस्था गर्न राज्य व्यवस्था समितिमा सर्वसम्मति भएको थियो। तर प्रतिनिधि सभाबाट पास गर्ने क्रममा उक्त विधेयकमा घुसाएर नियुक्ति खान पाउने गरी व्यवस्था गरिएको छ। यसको चौतर्फी आलोचना भइरहेको छ। सांसद कोइरालाले राजनीति गर्ने क्रममा निष्ठावान हुन जरुरी रहेको बताउनुभयो। अहिले देशको राजनैतिक, सांस्कृतिक, धार्मिक, आर्थिक अवस्थालाई ठिक बनाउन राजनीति नै सबैको गुरु भएको बताउनुभयो। नेपालका राजनीतिज्ञहरू नै ठिक नभएको बताउँदै राजनीतिक ठिक हुन जरुरी रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्था गरिएको हेरफेरका सम्बन्धमा आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै मिश्रले प्रतिनिधि सभाबाट पास भइसकेको विधेयकमा बुँदा नै थपघट हुनु आपत्तिजनक भएको बताउनुभयो। कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने कानूनमै व्यवस्था गर्न राज्य व्यवस्था समितिमा सर्वसम्मति भएको थियो। तर प्रतिनिधि सभाबाट पास गर्ने समयमा उक्त विधेयकमा घुसाएर नियुक्ति खान पाउने गरी व्यवस्था गरिएको छ। यसको चौतर्फी आलोचना भइरहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले कुलिङ पिरियडमा भएको चलखेल सरकारलाई धम्की दिने सचिवहरूको काम भएको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले लामो छलफलपछि 4 जना मन्त्री, रक्षा, गृह, संघीय मामिला र शिक्षा बसेर 2 वर्षको कुलिङ पिरियडमा सहमति गरिएको बताउनुभयो। एकथरी सचिवहरू प्रधानमन्त्रीलाई संयुक्त रूपमा राजीनामा दिन्छौँ भनेर धम्की दिन गएको र उनीहरूकै मिलेमतोमा चलखेल भएको हुन सक्ने आशंका गर्ने ठाउँ प्रशस्त रहेको उहाँले बताउनुभयो। संलग्नहरूलाई कारवाही नगरेसम्म राज्य व्यवस्था समितिको बैठक बस्न नसक्ने उहाँले बताउनु भएको छ। सरकारले फागुन 2080 मा संसदमा दर्ता गराएको विधेयकमा संवैधानिक, कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै पनि नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था थियो। यो प्रबन्धले संवैधानिक र राजनीतिक नियुक्तिमा कुनै अवरोध थिएन। सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्त लिन मात्र सरकारको स्वीकृति चाहिने उद्देश्य राखिएको थियो। यो समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाइएकाले प्रश्न उठेको जनाइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र शाहीले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामाको माग गर्नुभएको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कुलिङ पिरियडमा भएको छलखेलबारे नैतिकताको आधारमा सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने उहाँले माग गर्नुभयो। उहाँले यो जघन्य अपराध भएको बताउँदै यसले देशलाई फाइदा नहुने बताउनुभयो। उहाँले सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको जिकिर गर्नुभयो। कर्मचारीले हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर अपराध गर्नेलाई सजाय हुनुपर्ने उहाँको भनाइ छ। यसैबीच नेकपा एमालेका सांसद पदम गिरीले कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे जिम्मेवार व्यक्तिहरूले राजीनामा दिनुपर्ने बताउनु भएको छ। सभामुख देवराज घिमिरेसँगको छलफलपछि सांसद गिरीले निष्कर्षमा पुगिसकेपछि सहमति भएको ऐन जस्ताको तस्तै संसदमा गएर पेश हुनुपर्ने बताउनुभयो। उहाँले षड्यन्त्रपूर्वक सहमतिभन्दा बाहिर गएर शब्दमा चलखेल गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले यसको छानबिन हुने र टुङ्गो नलागेसम्म राज्य व्यवस्था तथा सुशासन समितिको बैठक अगाडि बढ्न नसक्ने बताउनुभयो। यस कार्यमा संलग्नहरूले जिम्मेवार भएर नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको शब्दको चलखेल सुविचारित तरिकाले गरिएको षड्यन्त्र भएको बताउनुभयो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले मुख्य सचिव र महासचिवको नेतृत्वमा राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन देउसी खेलिएको पृष्ठभूमिबाट यो स्पष्ट हुने बताउनुभयो। राज्य व्यवस्थामा सैद्धान्तिक र राजनीतिक रूपमा समझदारी कायम भएपछि समितिको बैठक नबोलाइकन राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले प्रतिवेदन बुझाउनु भएको उहाँले बताउनुभयो। यो सुविचारित षड्यन्त्र भएको र यो संसदमाथिको गम्भीर अपराध भएको बताउनुभयो। नैतिक रूपमा समिति सभापति र सचिवले राजीनामा दिनुपर्ने उहाँको भनाइ छ। उच्चस्तरीय वा संसदीय छानबिन समिति बनाएर यसको कारवाही गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पनि संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडको व्यवस्थाबारे भएको चलखेलमाथि अनुसन्धान हुनुपर्ने बताउनुभयो। सभामुखसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले कानुन सच्याएर मात्र पठाउने नभई यस कार्यको छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले संघीय निजामती ऐनमा रहेको कुलिङ पिरियडबारे समितिले पास गरेको विषयभन्दा बाहिर गएको बताउनु भएको छ। समिति सभापति रामहरि खतिवड़ाले आफूहरूलाई जानकारी नरहेको बताउनुभयो र समिति सचिवले स्वाभाविक रूपमा लेखिएको बताउनु भएको जानकारी दिनुभयो। संसदको उपहास गर्ने गरी र सार्वभौम अधिकारमाथि षड्यन्त्र र बदमासी गरिएको उहाँको भनाइ छ। यो कार्य तुच्छ भएकाले यसको छानबिन हुनुपर्ने उहाँले बताउनुभयो। यस किसिमको छलछाम गरेर ऐनमै हेरफेर हुने अवस्था आए देशमा जनताले कसलाई विश्वास गर्ने भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले प्रतिवेदन तयार गर्दा त्रुटि भएको हुन सक्ने आफ्नो अनुमान रहेको उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सभामुख घिमिरेले समितिको प्रतिवेदन बनाउन सबै सांसदहरूको ध्यान नपुगेको आफ्नो बुझाइरहेको बताउनुभयो। समितिले पठाएको प्रतिवेदन नै बैठकले पास गरेको हुँदा व्यक्ति विशेषलाई लक्षित गरेर आरोप लगाउनु राम्रो नहुने उहाँको प्रतिक्रिया छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड राखेर विधेयक अगाडि बढाउने सहमति भए पनि प्रतिनिधि सभामा प्रतिवेदनसहित पास भएर राष्ट्रिय सभामा गएको विधेयकमा कुलिङ अफ पिरियड नै हटाइएको पाएपछि समितिका सभापति र महासचिव पदमप्रसाद पाण्डेमाथि शङ्का गर्न थालिएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा सभामुख घिमिरेले समितिको बैठकमा कस्ता बहस र छलफल भए, के निष्कर्ष वा सहमति जुटेको थियो, त्यसलाई कसरी अभिलेखीकरण गरियो भन्ने बारे आफूले हेर्ने बताउनुभयो। विषयलाई गम्भीरताका साथ प्रक्रियागत रूपमा के कसरी काम भएको थियो भनेर हेर्नका लागि सचिवालयलाई निर्देशन दिएको पनि बताउनुभयो। विधेयक राष्ट्रिय सभामा पुगेको र सभाले यो विधेयकलाई सच्याउने अपेक्षा रहेको बताउनुभयो। बहसमा सभामुखले सच्याउन सक्ने भन्ने कोणबाट कुराहरू आएपछि अनुसाङ्गिक मिलाउने बाहेक विधेयकभित्र चलाउने अधिकार आफूलाई नभएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाले विधेयकमा आवश्यक संशोधनपछि पुनः प्रतिनिधि सभामा फर्केपछि थप मिलाउने कुरा प्रतिनिधि सभाको बैठकले गर्ने विश्वास व्यक्त गर्नुभयो। संसदमा दर्ता भएर संसदको बैठकले समितिमा छलफलका लागि पठाउने सबै विधेयकको छलफल, निष्कर्ष र जवाफदेहिता समिति र समिति सदस्यको हुने भएकाले त्यसको स्तरीयतामा पनि प्रश्न उठेको बताउनुभयो। समितिमा कस्ता छलफल हुन्छन् र त्यसको स्तर कस्तो हुन्छ भनेर हेर्न यो कुलिङ अफ पिरियड सम्बन्धी सांसदको प्रतिक्रियाले देखाएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा असार 1 गते कार्यसूचीमा रहेको विधेयक धेरै पछि पास भएर राष्ट्रिय सभामा पुगेपछि मात्र सांसदहरूले थाहा पाउने कुराले हाम्रो छलफल र संसदको प्राथमिकता कस्तो छ भन्ने कुरा स्पष्ट भएको पनि उहाँले बताउनुभयो।
राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 पारित गरेको। सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयक प्रस्तुत गर्नुभएको थियो। विधेयकलाई सभाबाट सर्वसम्मत पारित भएको राष्ट्रिय सभाको बैठकले सर्वसम्मत पारित भएको घोषणा गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले धार्मिक सम्पदा संरक्षणदेखि नेपाल एयरलाइन्स सुधारसम्मलाई विशेष प्राथमिकतामा आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिएको बताउनुभयो। राष्ट्रिय सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले ऐतिहासिक र पुरातात्विक महत्वका मस्जिदहरूको मर्मत तथा संरक्षणका लागि समेत बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले सबै धर्मावलम्बीहरूका प्रतीकहरूको संरक्षणमा उचित ध्यान दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले नेपाल एयरलाइन्सलाई प्रतिस्पर्धी र व्यावसायिक संस्था बनाउन व्यवस्थापनमा सुधार र विमानको संख्या थप गर्ने कार्यमा प्राथमिकता दिइएको बताउनु भएको छ। पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड, मन्त्रालय, निजी क्षेत्र, कूटनीतिक नियोग र नेपाली डायस्पोरा लगायतको सहकार्य र समन्वयमा काम गरिरहेको पनि उहाँको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रोजगारी सृजना र औद्योगिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेट विनियोजन गरेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले बजेटमा लघु तथा मझौला उद्योग प्रवर्धन, सेप विकास, औद्योगिक ग्राम र घरेलु उत्पादनलाई प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले औद्योगिक तथा रोजगारमूलक आयोजना प्रभावकारी कार्यान्वयन र पुँजीगत खर्च वृद्धि गर्न विभिन्न कानुनी प्रावधानमा समय सापेक्ष संशोधन गरिएको समेत बताउनुभयो। उहाँले घरेलु मदिराको ब्रान्डिङका लागि समेत बजेट विनियोजन गरिएको र अन्तशुल्क तथा मदिरा सम्बन्धी नियमावली संशोधन प्रक्रियामा रहेको जानकारी गराउनुभयो। रुग्ण उद्योगहरूको पुनः सञ्चालनका लागि विवरण सङ्कलन गरी अर्थ मन्त्रालयसँग आवश्यक समन्वय गरिरहेको पनि मन्त्री भण्डारीको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दलितवादी र पछाडि परेका वर्गको समावेशी विकासका लागि सरकारले छुट्टै विकास प्राधिकरण गठन गर्ने तयारी गरेको बताउनुभयो। राष्ट्रिय सभाको विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुप्ताले यस्तो बताउनु भएको हो। उहाँले सम्बद्ध कानून र प्राधिकरण निर्माण प्रक्रिया अगाडि बढिसकेको जानकारी दिनुभयो। उहाँले राज्यका निकायहरूमा समावेशी तथा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न सरकार गम्भीर रहेको स्पष्ट समेत पार्नुभयो। उहाँले संघीयताको मर्म अनुसार संघ, प्रदेश र स्थानीय सरकार बीचको सहकार्य र समन्वयमा विकास निर्माणका कामहरू अगाडि बढाइने तथा बजेट कार्यान्वयनलाई प्रभावकारी बनाइने समेत जिकिर गर्नुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले वन क्षेत्रलाई आर्थिक तथा उत्पादक क्षेत्रका रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरिएको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री ठकुरीले वन क्षेत्रको संरक्षण र उपयोगलाई सन्तुलनमा राख्ने गरी बजेटको प्रस्ताव गरिएको बताउनुभयो। उहाँले निजी, सार्वजनिक तथा नदी उकास क्षेत्रमा वृक्षारोपण, त्यस्तै भू जलाधार संरक्षण, जैविक विविधता र जडीबुटीको संरक्षण, चुरे क्षेत्रको संरक्षण तथा जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनलाई प्राथमिकतामा दिएको दावी समेत गर्नुभएको छ। उहाँले सामुदायिक साझेदारी तथा सरकारले व्यवस्थित गरेका वनमा उपयुक्त प्रवर्धन प्रणाली प्रयोग गरी ढलेका, सुकेका, बुढा तथा परिपक्व रुख सङ्कलन गरेर काठ र दाउराको उत्पादन र आपूर्ति बढाउने सरकारको योजना रहेको समेत सुनाउनुभयो। उहाँले प्रदेश सरकारलाई काठ, दाउरा र फर्निचर उत्पादनका लागि सशर्त अनुदानको व्यवस्था गरिएको बताउनुभयो। उहाँले वन व्यवस्थापनका लागि प्रदेश सरकारलाई समेत सशर्त अनुदानको व्यवस्था गरिएको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले संविधान संशोधनबारे सरकारले छलफल अगाडि बढाइरहेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता समेत रहनुभएका मन्त्री खड्काले संविधान संशोधनका लागि आवश्यक छलफल गर्ने काम भइरहेको बताउनुभयो। उहाँले संयुक्त सरकार भए अनुसारको भूमिका निर्वाह भइरहेको बताउनुभयो। सात बुँदे सहमति कार्यान्वयनमा संविधान संशोधनको पाटोला लिएर विश्लेषण हुने गरेको भन्दै सरकारले अन्य राजनैतिक दलहरूसँग पनि आवश्यक छलफल गरिरहेको बताउनुभयो। संविधान संशोधनका लागि दुई तिहाई आवश्यक पर्ने र समय अनुकूल भएसँगै संविधान संशोधनको काम अगाडि बढ्ने उहाँले बताउनुभयो। उहाँले दुई तिहाई नभएका कारणले रोकिरहेको र दुई तिहाई पुगेको दिन सात बुँदे सहमति कार्यान्वयन हुने बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालयले पाएको बजेट अपर्याप्त भएको गुनासो गर्नुभएको छ। राष्ट्रिय सभाको विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो गुनासो गर्नुभएको हो। उहाँले भूमि आयोगको व्यवस्थापन, सहकारी सम्बन्धी निकायहरूको व्यवस्थापन र गरिबी सम्बन्धी व्यवस्थापन गर्नुपर्ने आवश्यकता भए पनि त्यसका लागि पर्याप्त बजेट नपाएको गुनासो गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटले मन्त्रालय मातहत रहेको विभाग, कार्यालय र आयोगका कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि मुस्किल पर्ने अवस्था बताउनु भएको छ। उहाँले भूमिहीन नागरिकका समस्या समाधान गर्नका लागि भूमि आयोग गठन गरिएको भए पनि बजेट अभावमा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न गाह्रो हुने बताउनुभयो। गरिबी निवारण मन्त्रालयले वार्षिक 50 अर्ब रुपैयाँ राजस्व उठाउने भए पनि बजेट कम पाएको भन्दै यस सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गरिरहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगार प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। मन्त्रालयमा वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरिबसेका उद्यमी व्यवसायीहरूलाई राष्ट्रिय सम्मान तथा पुरस्कार वितरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको आर्थिक गतिविधिको आधार मान्दै आएको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्ने कुरालाई ध्यान दिएर आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा मनाउने निर्णय गरिएको बताउनुभयो। रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्न निजी क्षेत्रलाई समेत समेटेर सरकार अगाडि बढेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीले विदेशबाट फर्किएका नागरिकको सिप र पुँजीलाई प्रयोग गरेर देशलाई समृद्ध बनाउनेतर्फ सरकार अगाडि बढेको बताउनुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले सरकार प्रभावकारी हुन नसकेको भन्दै सरकारमाथि प्रश्न उठाएका छन्। केन्द्रीय समितिको बैठकमा बोल्ने केन्द्रीय समितिका सदस्यहरूले सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै सरकारको कार्यक्षमतामाथि नै प्रश्न गरेका हुन्। उनीहरूले सरकार सात बुँदे सहमति अनुसार अगाडि बढ्न नसकेको कंग्रेसका केन्द्रीय सदस्यहरूको निष्कर्ष छ। संविधान संशोधनको मुद्दामा अहिले संशोधन भइरहेको भए पनि अन्य सवालमा सरकारले प्रभावकारी बन्न नसकेको कंग्रेस नेताहरूको निष्कर्ष छ। उनीहरूले सरकारले गरेका कमी कमजोरीहरूलाई सच्याउन सुझाव दिएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले सत्ता गठबन्धनभित्र कंग्रेसको पहिचान कम देखिएको भन्दै प्रश्न उठेको बताउनुभयो। उहाँले यथास्थितिबाट कंग्रेसले गति लिन नसक्ने बताउनुभयो। पार्टीलाई नेता प्रधान नभई नीति प्रधान बनाउन उहाँको माग रहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं प्रवक्ता प्रकाश शरण महतले सरकारको प्रभावकारिता बढ्नुपर्ने र मेहनत अझ बढाउनु पर्ने विषयमा केन्द्रीय सदस्यले धारणा राख्नु भएको जानकारी दिनुभयो। उहाँले बजेटको सन्दर्भमा देखिएका समस्यालाई पार्टीले गम्भीरताका साथ लिएर छलफल गर्नुपर्ने सुझाव आएको बताउनुभयो। सरकारमा उपस्थिति प्रभावकारी हुनुपर्ने सुझाव आएको समेत महतको भनाइ छ। समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सरकार राम्रो र चुस्तसँग चल्नुपर्ने धारणा आइरहेको बताउनु भएको छ। सरकारका कामका बारेमा टीका टिप्पणी हुनु स्वाभाविक भएको पनि उहाँले बताउनुभयो। सरकारमा रहेका पार्टीले सरकारका सन्दर्भमा आफ्ना विषय र अभिव्यक्ति राख्ने क्रममा सरकारका विषय आउने तर यसलाई नै लिएर सरकार परिवर्तन भइहाल्छ भन्न नहुने बताउनु भएको छ। केन्द्रीय सदस्य नारायण प्रकाश साउद एनपी साउदले सात बुँदे कार्यक्रमलाई आधार बनाएर सरकार चल्नुपर्ने बताउनुभयो। सात बुँदे कार्यक्रम सरकार गठनको औचित्य, भावी कार्यदिशा र यसले मुलुकलाई रूपान्तरणका लागि निर्वाह गर्नुपर्ने भूमिकासँग सम्बन्धित रहेको उहाँले बताउनुभयो। सरकारले सरकार प्रभावकारी रूपमा काम गर्न सक्नुपर्ने बताउनु भएको छ। केन्द्रीय सदस्य राजन केसीले सात बुँदे अन्तर्गतको संविधान संशोधनको मुद्दाबारे गृह कार्य भइरहेको बताउनु भएको छ। सरकारबाट भएका कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुको विकल्प नरहेको पनि उहाँले बताउनुभयो। उहाँले लोकतन्त्रमा पहिलो र दोस्रो हुने पार्टी स्थिर सरकार दिनका लागि अभ्यास गरिएको बताउनुभयो। स्थिर सरकारले नै मुलुकको विकासको गति अगाडि बढाउने पनि उहाँको भनाइ छ। गृहमन्त्री रमेश लेखकले नेकपा एमालेसँग सत्ता सहकार्यमा समस्या नभएको बताउनुभयो। सरकार सञ्चालनमा गम्भीर र अप्ठ्यारो समस्या नभएको लेखकले पार्टीको बैठकमा बताउनु भएको। केन्द्रीय समितिको बैठकमा मन्त्री पदमा आफूले गरेका कार्यहरू सुनाउने क्रममा लेखकले एमालेसँग मिलेर 84 सालसम्मको निर्वाचनसम्म सरकारलाई निरन्तरता दिने बताउनुभयो। लेखकले आफूले मन्त्री पद सम्हालेपछि भएका घटना र मन्त्रालयले गरेका कार्यहरू पार्टी नेताहरूलाई सुनाउनुभयो। राजावादीहरूको आन्दोलनलाई निस्तेज पारेको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले भिजिट भिजा प्रकरणमा आफूलाई जोडेर गलत प्रचारबाजी भइरहेको बताउनुभयो। अख्तियारले अनुसन्धान प्रारम्भ गर्ने बित्तिकै संलग्न भएको जस्तो गरी आफू विरुद्ध प्रतिशोध राखी राजनैतिक षड्यन्त्र भएको पनि उहाँले बताउनु भएको छ। भिजिट भिजामा मूलत नीतिगत, कानुनी र संरचनागत सुधारहरू आवश्यक रहेको शङ्करदास बैरागी नेतृत्वको छानबिन समितिले अध्ययन गरेर सुझाव दिने उहाँले बताउनु भएको छ। वर्तमान सरकार बनेको बेला माइतीघर मण्डलामा 17वटा समूह आन्दोलनमा रहेको र उनीहरूसँग सबै संवाद गरेर समाधान निकालिएको लेखकले दावी गर्नुभयो। आमाको नाममा नागरिकताका लागि विधेयक पारित गरिएको पनि उपलब्धि उहाँले सुनाउनुभयो। सुन तस्करीको चेन ब्रेक गरिएको लेखकले दावी गर्नुभयो। सत्तारूढ दल नेपाली कंग्रेसले गठबन्धनबारे धेरै विकल्प अब नरहेको बताउनु भएको छ। केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो बताउनुभयो। कसैको बहुमत नरहेकाले गठबन्धनको धेरै विकल्प नरहेको उहाँले बताउनुभयो। सत्ता समीकरणमा विभिन्न खालका परीक्षण भइसकेको बताउँदै गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो नहुने उहाँले बताउनुभयो। गठबन्धनका विषयमा प्रतिकूल विचार नआएको उहाँको भनाइ छ। संसदमा रहेका र पार्टीका नेताहरूले अनुशासनमा नभएको कुरा केन्द्रीय समितिको बैठकमा आएको पनि बताउनुभयो। आफूलाई मनमा लागेको कुरा बोल्ने र व्यक्तिवादी प्रवृत्ति बढ्दै गएको बारेमा प्रश्न उठेको पनि उहाँको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सोभिता गौतमले नेपालमा केही भएन भन्ने निराशा बढ्दै गएको प्रति चिन्ता व्यक्त गर्दै त्यसलाई चिर्दै जानुपर्ने चुनौती रहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय युवा परिषदले आयोजना गरेको समृद्धिका साझा सवाल विषयक प्यानल छलफलका क्रममा गौतमले यस्तो बताउनुभयो। परिषदले विभिन्न प्रदेशमा प्रादेशिक सम्मेलन सकेर काठमाडौँमा युवा उद्यमशीलता प्रवर्धन सम्मेलन 2082 आयोजना गरेर समृद्धिका साझा सवाल विषयक छलफल चलाएको हो। सो छलफलमा भाग लिन पुग्नुभएकी सांसद गौतमले समृद्धिलाई आर्थिक रूपमा मात्रै लिन नहुने बताउनुभयो। यसका लागि युवा पुस्ताले देश छान्न नहुने सांसद गौतमको भनाइरहेको छ। नेपालमा केही भएन भन्ने त निराशा छ, त्यसलाई चिर्दै अगाडि बढ्नुको विकल्प छैन। हाम्रो पुस्ता भनेको अघिल्लो व्यवस्थाको थोरै कुरा स्मरणमा छ, गौतमले भन्नुभयो। तर अधिकांश हामीले बुझ्ने भएपछि गणतन्त्रपछिको नेपाल हो। यो अन्तरालमा हामीले देखेको कुरा के हो र देशलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा हो उहाँको भनाइ छ। जनतामा छाएको चरम असन्तुष्टिका कारण भौतिक पूर्वाधार समयमा नसकिनु र आर्थिक समृद्धि नदेख्नु नै रहेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा लाग्दा पनि पार्टी अध्यक्ष पद नछोडेको भन्दै प्रश्न गर्नुभयो। पार्टी फुटाएर बनाएको सानो टुक्राको मुखिया भइरहने रहिरहने पद लोलुपताले नैतिकताको हुर्मत लिएको दृश्य परिदृश्य भने ज्यादै अशोभनीय र मजाकपूर्ण भएको उहाँले टिप्पणी गर्नुभयो। नेकपा यसका सांसद किसान श्रेष्ठको निवासमा अध्यक्ष केपी शर्मा ओलीले भेटेर पनि राष्ट्रपतिको प्रस्ताव गर्दा समेत नमानेको प्रसङ्ग उहाँले कोट्याउनु भएको छ। माधव नेपालबारे उहाँको भनाइ यस्तो छ। फरक फरक समय र ठाउँको नैतिकता। नेकपा एमालेको महासचिव हुँदा 64को चुनावमा दुई ठाउँबाट पराजित माधव कुमार नेपालको नैतिकताको खाँडो एकाएक जाग्यो र राजीनामा दिनुभएको थियो, जबकि त्यति बेला उहाँले राजीनामा दिन जरुरी थिएन। धेरै नेता कार्यकर्ता र हामीले उहाँलाई राजीनामा दिनु गलत गर्नुभयो भनेकै थियौँ। उहाँले आफ्नो सिङ्गो जीवन लगाएर निर्माण गरेको पार्टी फुटाउने अपराध गर्नुहोला भन्ने मैले कल्पना पनि गरेको थिएन। तर व्यक्तिगत मान सम्मान र अपमानको दुहाई दिएर पुष्पकमल दाहालको भौतोमा लाग्दा पार्टी फुटाउने ऐतिहासिक भूल गर्दै कलङ्कको टीका लगाउनुभयो। उहाँ भ्रष्टाचारको मुद्दामा डामिएर धरोटीमा तारिख धाउने दिन आउला भन्ने पनि मैले सोच्न नसकेको विषय थियो। यसमा पनि उहाँ पहिलो प्रधानमन्त्री बन्ने कीर्तिमान कायम गर्नु पो पुग्नुभयो। ललिता निवास, दवैखोला, इटहरी, विराटनगर र काभ्रे पतञ्जलीका जग्गा प्रकरण एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। किन र कसरी यस्तो भएको हो उहाँलाई नै थाहा होला। रिसले आफू खा, बुद्धिले शत्रु खा भन्छन्। उहाँ खासमा आफ्नो रिसको माखे साङ्लोमा नराम्ररी पर्नु भएको छ। राजनीतिमा सधैँ एक ठाउँमा नहुन पनि सकिन्छ। उहाँलाई विद्यादेवी भण्डारी पहिलोपटक राष्ट्रपति बन्नुहुँदा पार्टी अध्यक्षले राष्ट्रपति बन्नु भन्नुभएको थियो, तर उमेर छ मेरो भनेर अस्वीकार गर्नुभयो। पछि रामचन्द्र पौडेललाई नभएर एमाले उहाँलाई राष्ट्रपति बन्न भन्यो र म माननीय किसान श्रेष्ठको निवासमा अध्यक्ष केपी शर्मा ओलीले भेटेर पनि प्रस्ताव राख्नुभयो। तर उहाँ बालुवाटार पुगेर म केपीको षड्यन्त्रको जालमा नपरी आएँ भनेर रामचन्द्रकै अगाडि वनवास लाग्ने घोषणा गर्नु पुग्नुभयो। उहाँले एमाले सहमति गरे पनि म लगायतका सांसदहरूले भोटै नदिएर हराउने आशंका आफ्ना विश्वासपात्रहरूमाझ बहानाबाजीका लागि राख्नु भएको भन्ने सुनेपछि मैले उहाँका अत्यन्त निकट एकजना केन्द्रीय सदस्यलाई बोलाएर भेटी ढुक्क हुनका लागि सन्देश पनि पठाएको थिएँ, किनभने म रामचन्द्र पौडेल नभएर वाम राष्ट्रपति हुनुपर्छ भन्ने मान्यतामै थिएँ। हामी यस्ता व्यक्तिको मान्यता विपरीत उहाँ विपरीत दिशामा उभिनुभयो। आज उहाँको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। जब अख्तियारले सार्वजनिक लेखा समितिको सिफारिस र लामो अनुसन्धानपछि मुद्दा नै दायर गरिसक्यो, उहाँले आफ्नो पार्टी र दलको नेतृत्वमा नरहेको घोषणाका साथ कथम अदालतबाट सफाई पाए भने पुनः नेतृत्वमा फिर्ता होला भनेर भन्नुहोला भन्ने लागेको थियो। तर आफ्नै स्थायी कमिटी सदस्यले सिनो बोकेर हुन्न भनिसक्दा पनि नैतिकताको सामान्य अनुभूति गरेर मुद्दा खेपिरहेका बखत दल र पार्टीको नेतृत्व छाड्ने घोषणा गर्न अनिच्छुक देखिनु भनेको एउटा भयानक स्खलन र पतन नै हो। पार्टीभित्रबाट राजीनामा दिन बोल्ने लेख्नेहरूको मुख बन्द गर्न थुन्न महासचिव घनश्यामले सर्कुलर नै जारी गर्नुभएको रमिता पनि भानुभक्त आचार्यको यसै अलकापुरी कान्तिपुरी नगरीमा पो देख्नु परेको छ। अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएपछि पनि पदमा टाँसिरहनु नैतिक हराम कार्य हो। यो अरूलाई सिकाउने र आफूले चाहिँ मनपरी गर्ने द्वैत चरित्रको प्रदर्शन पनि हो। जीवनको उत्तरार्धमा आइपुग्दा कस्तो देखिने, सुनिने र लेखिने उहाँ लगायत सम्बन्धित व्यक्तिहरूले नै सो घोषणा गर्नु उचित हुन्छ होला। पार्टी फुटाएर बनाएको सानो टुक्राको मुखिया भइरहने रहिरहने पद लोलुपताले नै नैतिकताको यसरी हुर्मत लिएको दृश्य परिदृश्य पनि ज्यादै अशोभनीय र मजाकपूर्ण भएको छ। माधव कुमार नेपाल लक्षित सूर्य थापाले यो टिप्पणी गर्नुभएको छ। एमाले राष्ट्रपति दिँदा माधव नेपाल मानेनन्, अहिले पार्टीकै नेताको सिनो भएछन् भन्दै सूर्य थापाले गरेको यो टिप्पणी तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मुख्य सचिव एकनारायण अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गर्नुभएको छ। मुख्य सचिव अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतको अनुगमन गर्नुभएको हो। उक्त निकायहरूमा पुगेर मुख्य सचिव अर्यालले सेवा प्रवाहका बारेमा जानकारी लिनुभयो। अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्य सचिव अर्यालले अनुगमनका क्रममा सेवाग्राहीहरूले सेवा पाउन अझै शास्ति खेप्नु परेको जानकारी पाएको र सुधार्नु पर्ने धेरै कुरा रहेको बताउनुभयो। अहिले अध्यागमन, वैदेशिक रोजगार, राहदानी, नेपाल प्रहरीका जति पनि हाम्रा सिस्टम छन् त्यसलाई सरकारले एकीकृत गर्न लागेको अर्यालले बताउनुभयो। मुख्य सचिव अर्यालले तीन तहका संयन्त्रबीच समन्वयता नहुँदा पनि कतिपय सेवा प्रवाहमा कठिनाई भएको र नागरिकले दुःख पाएको बताउनुभयो। उहाँका अनुसार तीन तहका सरकारबीच समन्वय गर्नुपर्ने देखिएको छ। अनुगमनका क्रममा देखिएका केही समस्यालाई तत्काल समाधान गर्नका लागि टेलिफोनबाट आफूले निर्देशन दिएको पनि बताउनुभयो। सिस्टम सुधार गर्ने विषयमा आगामी वर्ष गर्नुपर्ने काम पनि अगाडि बढाइने उहाँले बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3 उद्योग तथा फर्मलाई 7,45,000 रुपैयाँ जरिवाना तिराएको छ। विभागको अनुगमन टोलीले नियमित अनुगमन अन्तर्गत 8वटा फर्म तथा उद्योग अनुगमन गरेको थियो। अनुगमनका क्रममा ललितपुर महानगरपालिकामा रहेको मनमय इन्टरप्राइजेसलाई 2,80,000, काठमाडौँ महानगरपालिका 9 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इजी ट्रेडलाई 2,60,000 र एयरपोर्ट टी कफी एन्ड कन्फेक्सनरीलाई 2,05,000 रुपैयाँ जरिवाना तिराएको छ। ती तीन कम्पनीले आफ्ना उत्पादनमा एमआरपी नराखेको, रिलेबलिङ गरेको, गुणस्तर, परिणाम, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को कसुर र सोही ऐनको दफा 39 को 1 ख बमोजिम कारवाही गरिएको विभागको भनाइ छ। यस्तै विभागले विमानस्थलकै सोल्टी होटल लिमिटेड र ओरिएन्टल होटल लिमिटेड, सान इन्टरप्राइजेस सर्भिसेस प्राली र साई किरण इन्टरप्राइजेसलाई 3 दिनभित्र व्यवसायसँग सम्बन्धित कागजातहरू लिई विभागमा उपस्थित हुन निर्देशन दिएको छ। पछिल्लो समय विभागले बजार पारदर्शी बनाउन र उपभोक्तालाई ठगिनबाट जोगाउन एमआरपी सहितको लेभलले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै बजार अनुगमन तीव्र बनाएको छ। अनुगमनमा विभागले दैनिक रूपमा एमआरपी लेभल नलगाउने र आफ्ना उत्पादनमा रिलेबलिङ गर्ने, गुणस्तर, परिणाम, मूल्य र नापतौलमा हेरफेर गर्ने उद्योगी व्यवसायीहरूलाई 2 लाख रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना तिराउँदै आएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गत वर्ष असोजमा आएको बाढीबाट आफूहरूले ठूलो पाठ सिकेको बताउँदै विपद जोखिम न्यूनीकरण र प्रतिकार्यका लागि आवश्यक तयारी भइरहेको बताउनु भएको छ। एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्राकृतिक विपदबाट नगरवासीलाई सुरक्षा प्रदान गर्न महानगरपालिकाले सुरक्षाकर्मीहरूलाई तालिम प्रदान गर्ने तथा उपकरण व्यवस्थापनका काम गरिरहेको बताउनुभयो। यद्यपि केही उपकरण तथा साधन अभाव रहेकाले त्यसतर्फ समेत काम भइरहेको उहाँको भनाइ छ। विपद व्यवस्थापनको सवालमा मुलुकमा 753 स्थानीय तहहरूमध्ये ललितपुर महानगरपालिका अब्बल भए पनि आवश्यक पूर्व तयारी गर्न नसक्दा गत वर्षको विपदको प्रतिकार्य गर्न नसकिएको उहाँको भनाइ छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने युवाबाट असुली भएको बारे छानबिन भइरहँदा भिजिट भिजामा जाने विदेश जानेहरूको संख्या नै घटेको छ। अनुसन्धान चलिरहेका बेला समेत केही युवा विदेशीको विवरण आएपछि थप कडाई गरिएको थियो। यसपछि भिजिट भिजामा जानेकै संख्या घटेको पाइएको छ। विमानस्थल अध्यागमन कार्यालयमा निरीक्षणका लागि पुग्नुभएका अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजालले विमानस्थलबाट भिजिट भिजामा विदेश जानेको संख्या उल्लेख्य रूपमा घटेको बताउनुभयो। उहाँले भन्नुभएको छ, पहिलो एक दिनमै 9 देखि 10 हजारसम्म जाने गरेकोमा अहिले 6,000, 6,700, 800, कहिले 7,000 जाने गरेको तथ्याङ्क छ, उहाँको भनाइ छ। पछिल्लो समय विमानस्थलमा पूर्ण कागजात नभएकाहरूलाई समेत कडाई गरिएको र त्यसका कारण संख्या घटेको हुन सक्ने उहाँको भनाइ छ। अहिले दुबई लगायतका मुलुकमा जाने हवाई भाडा समेत घटेको छ। विगतमा विमानस्थल अध्यागमन प्रमुखमा सहसचिव तीर्थराज भट्टराई रहेका बेला 4 महिनामा 212 जना भारतीय नागरिकलाई बिना एनओसी विदेश पठाएको खुलेको छ। यसपछि काठमाडौँ स्थित भारतीय दूतावासले पनि चासो देखायो भने भारतीयलाई काठमाडौँ हुँदै तेस्रो मुलुक पठाउन कडाई गरिएको छ। भारतीय नागरिकलाई बिना एनओसी विदेश पठाएको विषयमा अख्तियारको छानबिन अझै जारी रहेको छ। अहिले गायिका एलिना चौहानको फेसबुकमा 9,68,000 बढी फलोअर्स छन्। सञ्जालबाट उदाएकी उनी सञ्जालमा पनि उत्तिकै सक्रिय हुन्छन्, तर उनले गरिरहेका पछिल्ला केही पोस्टहरू हेर्दा लाग्छ के भइरहेको छ यहाँ। उनको प्रोफाइलमा केही स्क्रोल गर्दा निश्चित हुन्छ उनी युद्धमा छिन्। सञ्जालका कारण युद्ध पनि सञ्जालमै भइरहेको छ। अर्थात् आफूलाई गाली बेइज्जत गर्नेहरू विरुद्ध उनले ब्याकफायर गरिरहेका छिन्। विगतमा उनले त्यस्ता सञ्जाल प्रयोगकर्ताहरूलाई समय अपनाउन चेतावनी दिँदै आइरहेकी थिइन्, तर व्यक्तिगत रूपमा आक्रमण नरोकिएपछि उनले युद्धको औपचारिक घोषणा नै गरिन् र रणभूमिमा उत्रिन्। गत असार 11 मा उनको एउटा फेसबुक पोस्ट छ, त्यसमा लेखिएको छ, कमेन्टहरूको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु, भाइरल हुन मन लाग्नेहरू है। त्यस यता उनले विभिन्न व्यक्तिहरूको फोटो सार्वजनिक गरिरहेकी छिन्। सँगै उनीहरूले गरेका अभद्र अश्लील कमेन्टहरू पनि राखिरहेकी छिन्। यो समाचार तयार पार्दा 17 बढी त्यस्ता व्यक्तिलाई उनले सार्वजनिक गरिसकेकी छिन्। तिनमा युवा युवती दुवै छन्। झट्ट हेर्दा लाग्छ उनको यो कदम रोकिनेवाला छैन। अर्की गायिका समीक्षा अधिकारी पनि यसै युद्धमा होमिएकी छिन्। उनले पनि 5 लाख बढी फलोवर्स भएको पेजबाट आफूलाई तथा नाम गाली गर्नेहरूलाई सार्वजनिक गरिरहेकी छिन्। तुलनात्मक रूपमा उनले तीर भने कम चलाइरहेकी छिन्, तर यस्तो गर्ने उनीहरू दुई मात्र छैनन्। गत वैशाखमा अभिनेत्री सुरक्षा पन्त एक टेलिभिजन अन्तर्वार्तापछि विवादमा तानिएकी थिइन्। उनको बचाउमा समर्थन गर्दा रिचा शर्मा सामाजिक सञ्जालमा उनी दुर्व्यवहारमा पर्न पुगिन्, तर त्यस्तो गर्नेहरूलाई उनले तत्कालै सञ्जालबाट सार्वजनिक गरिदिन्। उनको यस्तो कदमपछि गाली गर्नेहरूले सार्वजनिक रूपमा माफी नै माग्नु परेको थियो। सम्भवतः नेपालको सन्दर्भमा सञ्जालमा अभद्र कमेन्ट म्यासेज गर्ने प्रयोगकर्ताहरूलाई कलाकारले सार्वजनिक गर्ने ट्रेन्ड त्यहीँबाट सुरु भएको हो। तर एलिना समीक्षाको यो कदम प्रधानमन्त्री स्तरसम्म पुग्यो। आजकल प्रधानमन्त्री केपी शर्मा ओलीले देशका सेलिब्रिटीहरूको गतिविधिलाई नजिकबाट हेरिरहेको भान हुन्छ। हालै प्रधानमन्त्रीले दुर्गेश थापा र जोन चामलिङ राईलाई सञ्जालबाटै बधाई दिनुभयो। यता एलिना समीक्षालाई साहसी छोरीहरूको उपमा दिँदै उहाँले गत असार 14मा भावुक पोस्ट लेख्नुभयो। यद्यपि त्यस पोस्टको मुनि सान्त्वना भन्दा बढी गाली नै देखिन्छ अनि प्रधानमन्त्री ओलीको उक्त पोस्ट त्यति फितलो भयो कि गायिका समीक्षाले उल्टै ब्याकफायर हानिन्। उनको उक्त पोस्टको पृष्ठभूमि भने त्यसअघि एमाले नेता महेश बस्नेतले बलात्कार पीडितका लागि कठोर न्याय हुनुपर्छ भन्दै गरेको पोस्टमा अप्रत्यक्ष तरिकाले समीक्षाको नाम जोडेका थिए। खैर, भावुक पोस्ट गरेर प्रधानमन्त्री ओली समेत स्पेनतिर लागे, सायद त्यसैले हुन सक्छ समीक्षालाई उनले जवाफ दिन फुर्सद पाएका छैनन् भन्दै सामाजिक सञ्जालमा मुख छाड्ने विरुद्ध सेलिब्रिटीको दह्रो प्रतिकार भन्दै सापेक्षले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। तर जे जस्तो भए पनि सेलिब्रिटीहरूको यो कदमले एउटा बहस चढेको छ। धेरैले समर्थन पनि गरिरहेका छन् अनि सेलिब्रिटीहरू विशेष गरी एलिना वार्की पार गर्ने मनस्थिति बनाएर लागिरहेको देखिन्छ। उनले यसै क्रममा गृहमन्त्री रमेश लेखकसँग पनि भेट गरेकी छन्। आफ्नो चरित्र हत्या गर्ने 4 जना विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक उजुरी पनि उनले दर्ता गराएका छन्। यस्तै हिजो नै उनले एउटा पोस्ट गरेकी छन्। यो लडाईँ मेरो मात्र होइन, चरित्र हत्या गर्ने अधिकार कसैलाई छैन, साथ दिनुहोला पोस्टमा उनले लेखेकी छन्। यसका साथै रेखा थापा लगायतका सेलिब्रिटीहरूले पनि यस युद्धमा साथ दिएको देख्न सकिन्छ। यद्यपि उनी यस अभियानमा केही नरम पनि देखिन्छन्। गत 13 गते पोस्ट गरेको भिडियोमा गाली खान आफू कलाकार नबनेको बरु दर्शक श्रोताहरूलाई मनोरञ्जन दिन बनेको बताएकी छन्। त्यस्तै सृजना मन नपरे आफूलाई नसुन्न पनि उनले आग्रह गरेकी छन्। खासमा लाखौं फलोवर्स भएका कलाकारहरूले प्रयोगकर्ताको जानकारी सार्वजनिक गरिदिँदा उनीहरूलाई सामाजिक दबाव पर्न जान्छ। सँगै यस्ता प्रयोगकर्ताहरूलाई समर्थकले गाली गर्न सक्छन्। यो एउटा नैतिक हतियार पनि हो। यसको नतिजा पनि केही देखिसकेको छ। तर प्रश्न त खड्किरहन्छ, कुनै कुनामा बसेर सम्बन्धित नै नभएको व्यक्तिलाई गाली गर्ने कहिलेसम्म, यसको प्रश्न आइरहेको छ। दर्शक महानुभाव, अहिले एलिना चौहान र समीक्षा अधिकारीले जसरी सामाजिक सञ्जालमा मुख छाड्ने विरुद्ध सेलिब्रिटीको दह्रो प्रतिकार गरिरहेका छन्, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै उद्यम गरेर उदाहरणीय योगदान पुर्याउने श्रमिकलाई राष्ट्रिय उद्यमी पुरस्कारबाट सम्मान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत पुनः एकीकरणलाई प्राथमिकता दिँदै साथै प्रदेशका 7 जना श्रमिक उद्यमीलाई राष्ट्रिय उद्यमी पुरस्कार र एकजनालाई सर्वोत्कृष्ट पुरस्कार प्रदान गरिएको हो। सर्वोत्कृष्ट उद्यमीको पुरस्कार पाउनेमा दमक झापाका भूमिका सिपमूलक तालिम केन्द्रका रविन पोखरेल रहेका छन्। उनलाई नगद 1,50,000 सम्मानपत्र र दोसला सहित सम्मान गरिएको हो। राष्ट्रिय उद्यमी पुरस्कार पाउनेमा कोशीबाट उर्लावरी मोरङका आमा कृषि फर्मका राजीव खड्का, मधेसबाट जितपुर बारा स्थित निम्तो एग्रो फर्मका शङ्कर सिमखडा, बागमतीबाट दोलखा स्थित बैतेश्वर रेन्ट एन्ड क्याटरिङ सर्भिसका कुमार श्रेष्ठ, गण्डकीबाट तनहुँका वसन्त पोल्ट्री फर्मका वसन्त बहादुर खड्का, लुम्बिनीबाट अर्घखाँची स्थित new Sandhya hotel and restaurant तथा सासुबुहारी कृषि फर्मका शोभाखर पौडेल, कर्णालीबाट सुर्खेत स्थित देउती होजियारी उद्योग एन्ड ट्रेनिङ सेन्टरका लक्ष्मीप्रसाद ढकाल र सुदूरपश्चिमबाट बैतडी स्थित कैलपाल बहुद्देशीय कृषि फर्मका तर्कसिंह विष्ट रहेको जनाइएको छ। मन्त्रालयले एकजना गरी 7 जनालाई नगद 75,000 रुपैयाँ सम्मानपत्र र दोसला सहित सम्मान गरेको हो। बबई सिंचाई आयोजनाले बर्खाको समयमा प्राकृतिक नदी पुरेर नहर निर्माणको कार्य सुरु गरेको छ। आयोजनाले गुलरिया नगरपालिका साथ स्थित सर्जु नदी पुरेर नहर बनाउन सुरु गरेको। बर्खाका बेला नदी पुरेर तटबन्धन रिटेनिङ वाल बनाउन थालिएको छ। रिटेनिङ वाल निर्माण पश्चात तत्कालै नहर निर्माणको काम गर्ने आयोजनाको तयारी छ। रिटेनिङ वाल बनाउँदा नदी किनारबाट खनेर निकालिएको माटोले सर्जु नदी पुरिएको छ। माटोले नदी पुर्दा बर्खाको समयमा बग्ने पानीले पनि निकास नपाउने अवस्था छ। नदीमा पानी बग्ने ठाउँ नभएपछि ठूलो पानी पर्दा पारी गोलरिया नगरपालिका 8 टपरा बस्ती, सुकुम्बासी र नयाँ बस्ती डुबानमा पर्ने उच्च जोखिम देखिएको छ। 2071 को बाढीले गोलरिया 8 स्थित टपरा बस्ती डुबानमा परेको थियो। 81 बाढी पसेर भाग्ने ठाउँ समेत नहुँदा टपरा बासिन्दालाई सेनाको हेलिकप्टर र डुङ्गा मार्फत सुरक्षाकर्मीले उद्धार गर्नु परेको थियो। उक्त बाढीमा बस्तीका घर र सामान बगेको थियो। 74मा गोलरिया 2 सङ्गम बस्ती स्थित बबई नदीको बाँध भत्किएर सर्जु नदीमा आएको बाढीले टपरा बस्ती दोस्रो पटक पूर्ण रूपमा डुबानमा परेको थियो। जिल्लामा यस वर्ष नदी तटीय बस्तीका 83,000 बढी जनसङ्ख्या बाढीबाट प्रभावित हुन सक्ने जिल्ला विपद व्यवस्थापन समितिको आकलन छ। बबई सिंचाई आयोजनाले प्राकृतिक नदी अतिक्रमण गरी धमाधम नहर निर्माण गरिरहेको गोलरियाका एक जनप्रतिनिधिले बताएका छन्। बर्खामा छेउको माटो खनेर नदी पुर्दा पानी छेकिने र पारिपट्टिको टपरा लगायत गोलरिया गाउँ चौगुर्जी डुबान हुने जोखिम रहेको स्थानीय उर्मिला गुप्ताले बताउनु भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चन्द्रगिरी नगरपालिका 7 बस्ने तनहुँ ब्यास नगरपालिका 12 घर भएका 30 वर्षीय रञ्जन पाण्डे रहेका छन्। रञ्जनले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 75,50,000 रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा उनी पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 4बाट पक्राउ गरेको। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। नक्कली प्रहरी बनेर शरीर बन्धक बनाई डाँका गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 8 बस्ने 24 वर्षीय समीर हुसेन र सोही महानगरपालिका 6 बस्ने 27 वर्षीय आसिफ अन्सारी रहेका छन्। विराटनगर महानगरपालिका 13 रानी स्थित राइस मिल छेउमा सिटी सफारीमा सवार पुरुषलाई बन्धक बनाएर उनीहरूले डाँका गरेको आरोप छ। स्कुटरमा सवार उनीहरूले ती व्यक्तिलाई रोक्दै हामी जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएका प्रहरी हौं, अनुसन्धान गर्नु छ भनेका थिए। त्यसपछि स्कुटरको बीचमा ती व्यक्तिलाई जबरजस्ती राखी विराटनगर महानगरपालिका 14 जतुवा स्थित एकान्त स्थलमा पुर्याई डर त्रास देखाउँदै उनको साथमा रहेको 3,64,000 रुपियाँ डकैती गरेको आरोप छ। गत बुधबार बिहान डकैती गरिएको थियो। यसबारे पीडितको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले उक्त कार्यमा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू उप शरीर बन्धक बनाएर डाँका गरेको कसुर मुद्दामा जिल्ला अदालत मोरङबाट म्याद थप भई अनुमति लिई प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। हेटौँडा उपमहानगरपालिकामा करेन्ट लागेर एकै घरका 3 जना घाइते भएका छन्। हेटौँडा उपमहानगरपालिका 7 नागस्वतीका 46 वर्षीय सञ्चय कुमार पुडासैनी, श्रीमती 44 वर्षीय लक्ष्मी पुडासैनी र 1 वर्षीय नातिनी श्रीयाना पुडासैनी घाइते भएका हुन्। हेटौँडा अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि चितवन स्थित मेडिकल कलेज लगिएको जनाइएको छ। नागस्वती स्थित शान्ति टोलमा विद्युतका कर्मचारीले बिजुलीको पोलमा काम गर्दै गरेको अवस्थामा विद्युतको तार अचानक भुइँमा खस्दा हिँडिरहेका पुडासैनीका 3 जनालाई करेन्ट लागेर घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता श्यामु अर्यालले बताउनुभयो। करेन्ट लागेर सञ्चय कुमारको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। मकवानपुरबाट 1074 किलो गाँजासहित 4 जना पक्राउ परेका छन्। कैलाश गाउँपालिका 5 कटहरीबाट अवैध लागु औषध गाँजा 1074 किलो सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 73 वर्षीय हरिबहादुर वाइबा, 48 वर्षीय बुद्धिबहादुर पाखरिन र 34 वर्षीय अरुण गोली, 19 वर्षीय राजेन्द्र लामा रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर र इलाका प्रहरी कार्यालय पालुङबाट खटिएको प्रहरी टोलीले हरिबहादुर, बुद्धिबहादुर, अरुण, राजेन्द्र, सोही ठाउँ बस्ने गोकर्ण पौडेल, मानबहादुर मोक्तान र सोमलाल गोलेको घर तलासी गर्दा 54वटा बोरामा रहेको उक्त परिणामको गाँजा फेला पारी उनीहरूलाई पक्राउ गरेको हो। गोकर्ण, मानबहादुर र सोमलाल भने फरार रहेको जनाइएको छ। 3 दिनदेखि शेयर बजार लगातार बढेको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से 28.91 अङ्क बढेको छ। यसअघि आइतबार 26 र सोमबार 9 अङ्कले बजार बढेको थियो। यो वृद्धिपछि 2660मा कायम भएको छ। मंगलबार परिसूचकसँगै कारोबार रकम पनि बढ्यो। अघिल्लो दिन 6 अर्ब 38 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 3 करोडको कारोबार भयो। 217 कम्पनीको मूल्य बढ्यो भने 31को घट्यो। अधिकांश सेक्टरका सूचक बढेका छन्। लगानी समूह सबैभन्दा धेरै 2.38% बढेको छ। ब्याङ्किङ 1.09, विकास बैंक 1.21, फाइनेन्स 0.55, होटल तथा पर्यटन 0.57, हाइड्रो पावर 1.38, जीवन बीमा 1.12, माइक्रो फाइनेन्स 2.22, निर्जीवन बीमा 1.05, अन्य 0.48% बढे। उत्पादन तथा प्रशोधन 0.07 र व्यापार समूह 0.61% घटे। सामुदायिक लघुवित्त र न्यादी हाइड्रो पावरको मूल्य बराबर 9.87% बढ्यो। यस्तै वरुण हाइड्रो पावरको 8.41, Rati hydro and general कन्स्ट्रक्सनको 8.31 र सपोर्ट माइक्रो फाइनेन्सको 8% बढ्यो। युनिलिभर नेपालको मूल्य सबैभन्दा धेरै 2.13% घट्यो। धेरै कारोबार भएका 5 कम्पनीमा एनआरएन इन्फ्रास्ट्रक्चर, राधि विद्युत, बुटवल पावर, सप्तकोशी विकास बैंक र युनियन हाइड्रो पावर रहेको जनाइएको छ। हिमस्टार ऊर्जा कम्पनीले सर्वसाधारणका लागि असार 24 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका र आयोजना प्रभावित स्थानीयका लागि सेयर बाँडफाँड भइसकेपछि सर्वसाधारणका लागि खुल्न लागेको हो। कम्पनीको आइपिओमा असार 27 गतेसम्म आवेदन दिन सकिने बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलले सार्वजनिक सूचना मार्फत जनाएको छ। कम्पनीले अंकित मूल्य 100 का दरले कुल जारी पुँजी 37 करोड 30 लाख रुपियाँको 30% सेयर सर्वसाधारणको समूहका लागि निष्कासन गर्न लागेको हो। जसमध्ये आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका म्युचुअल फन्ड कर्मचारीलाई छुट्याएपछि बाँकी रहेको 7,73,975 किता सेयर मात्रै आम सर्वसाधारणका लागि खुल्नेछ। सर्वसाधारणले न्यूनतम 10 तथा अधिकतम 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। कम्पनीले ओखलढुङ्गा र सोलुखुम्बुको सीमामा बग्ने बुकु कापटी खोलाबाट 5 मेगावाट क्षमताको आयोजना सञ्चालन गरेको छ। यसको कुल लागत 1 अर्ब 23 करोड 85 लाख 36,135 रुपैयाँ तथा प्रति मेगावाट लागत 24 करोड 77 लाख 7,387 रुपैयाँ रहेको जनाइएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले सरकारले बजेट मार्फत दिने घोषणा गरेको 1 करोड रुपैयाँ अनुदान नलिने जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले आउँदो आर्थिक वर्ष 2082-83 को बजेटमा सेजनसहित 3वटा पत्रकारका संस्थाकालाई 1-1 करोड रुपैयाँका दरले अनुदान छुट्याएको थियो। सेजनको कार्य समिति बैठकबाट अनुदान रकम नलिने निर्णय भएको अध्यक्ष सुजन ओलीले निकालेको विज्ञप्तिमा उल्लेख छ। साथै अनुदान रकम स्वीकार गर्नुको कारण पनि विज्ञप्तिमा मुद्दागत रूपमा उल्लेख गरिएको छ। सेजनले संचार तथा सूचना प्रविधि मन्त्रालयसँग यस प्रकारको कुनै पनि बजेट माग नगरेको उल्लेख गरेको छ। सेजनले अहिलेसम्म संचार तथा सूचना प्रविधि मन्त्रालयबाट कुनै पनि निशर्त अनुदान स्वीकार नगरेको पनि जनाइएको छ। सेजन र यसका सदस्यहरूले बजेट अनुशासन एवं वित्तीय स्रोत उपयोगको प्रभावकारिताबारे सरकार र यसका निकायहरूमाथि निरन्तर खबरदारी गर्दै आएको उल्लेख छ। यस परिप्रेक्ष्यमा 1 करोड रुपियाँ निशर्त अनुदान स्वीकार गर्नु सेजनको आफ्नै विरासत र संस्थागत मौलिकताको समेत विपरीत हुने जनाइएको छ। यसै पनि वित्तीय स्रोतको अभाव झेलिरहेको सरकारका लागि नागरिकको आधारभूत आवश्यकता र जीवन रक्षामा ठूलो लगानी गर्नुपर्ने आवश्यकता छ। जनताको करबाट प्राप्त स्रोतको नागरिक हितमा अधिकतम उपयोग गर्न सक्ने विकल्प छोडेर जिम्मेवार पत्रकारहरूको छाता संस्थाले बजेट उपयोग गर्नु पेसागत धर्म र मर्यादाको समेत खिलाफ हुने देखिएको भन्दै यो बजेट अस्वीकार गर्ने जनाइएको छ। थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई संवैधानिक अदालतले निलम्बन गरेको छ। अदालतले कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणको बारेमा छानबिन सुरु गर्दै निलम्बन गरेको। मुलुकको राजनीति वर्षौंदेखि रूढिवादी, सैन्य समर्थन, शाही समर्थन, अभिजात वर्ग र सिनावात्रा परिवार बीचको सङ्घर्षले हाबी छ। सिनावात्रा परिवारलाई रूढिवादी, सैन्य समर्थक, शाही समर्थक, अभिजात वर्गले थाइल्यान्डको परम्परागत सामाजिक व्यवस्थाका लागि खतरनाक मानिरहेका छन्। 38 वर्षीय पेटोङटानलाई उनका बुबा एवं पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले शाही मानहानिको आरोपमा फौजदारी अदालतको सामना गर्नु परेको दिन नै झड्का लागेको छ। पेटोङटानले एक वर्षभन्दा कम समय अघि सत्ता सम्हालेकी थिइन्, तर संवैधानिक अदालतले सीमा विवादका क्रममा उनले मन्त्री परिषदको नैतिकता उल्लङ्घनबारे विचार गरिरहेकाले उनलाई निलम्बन गरिएको छ। कम्बोडियासँग लामो समयदेखि चलिरहेको क्षेत्रीय विवाद मे महिनामा सीमा पार झडपमा परिणत हुँदा एक कम्बोडियाली सैनिकको पनि मृत्यु भएको थियो। भारतको दक्षिणी राज्य तेलङ्गानाको संगारेड्डी जिल्लामा रहेको एउटा औषधि उद्योगमा भएको विस्फोटमा परी ज्यान गुमाउनेको संख्या 34 पुगेको छ। घटनास्थलमा 31 जनाको शव भेटिएको र अस्पतालमा उपचारका क्रममा 3 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 30 जनाभन्दा बढी घाइते छन्। तेलङ्गानाको पासमिलारम औद्योगिक क्षेत्रमा रहेको सिगाची उद्योगको रिएक्टर युनिटमा विस्फोट भएको थियो। विस्फोटबाट उद्योगको भवन भत्किएको छ। भारतीय सञ्चार माध्यममा देखाइएका दृश्यहरूमा घटनास्थलमा आगो लागेको देखिन्छ। यस घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको स्थानीय प्रशासनले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री राहत कोषबाट मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 का दरले राहत दिने घोषणा गर्नुभएको छ। एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितामा नेपाल लगातार चौथो खेलमा विजयी भएको छ। मलेसियाको सोलाङ्गोर टर्फ क्लब क्रिकेट मैदानमा भएको समूह 1 को अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनले हराएको छ। नेपालले दिएको 359 रनको लक्ष्य पछ्याएको भुटानले 32 ओभर 4 बलमा 9 विकेट गुमाएर 60 रन बनायो। भुटानका अन्तिम ब्याटर क्रिजमा आएनन्। भुटानका सेजाङ दावाले सबैभन्दा धेरै 14 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 4 तथा सुयोग भट्टराई र सचिनले 2-2 विकेट लिए। यस यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 358 रन बनायो। नेपालका रौनक श्रीवास्तवले शतक बनाए। श्रीवास्तव 132 बलमा कीर्तिमानी 138 रन बनाएर आउट भए। कुनै पनि उमेर समूहको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडीले बनाएको यो उच्च व्यक्तिगत रन हो। यसअघि यो कीर्तिमान अर्जुन कुमारको नाममा थियो। अर्जुनले एसीसी 19 वर्ष मुनिको प्रिमियर कपमा साउदी अरेबियासँगको खेलमा 142 रन बनाएका थिए। यस्तै जोय थापाले not out 31, Shivansh बजगाईले 54 run बनाए। भुटानका साङ्गे दोर्जीले 3 विकेट लिए। नेपाल समूह चरणका सबै खेल जितेर सेमी फाइनलमा पुगेको छ। नेपालले पहिलो खेलमा सिंगापुरलाई 6 विकेट, दोस्रो खेलमा जापानलाई 9 विकेट र तेस्रो खेलमा इन्डोनेसियालाई 370 रनले हराएको थियो। यो समूहबाट सिंगापुर दोस्रो स्थानमा रहँदै सेमी फाइनल पुगेको छ। यस्तै समूह बीबाट हङकङ शीर्ष स्थान र मलेसिया दोस्रो स्थानमा रहेर सेमी फाइनल पुगेका छन्। अब सेमी फाइनलमा नेपालले मलेसियासँग र हङकङले सिंगापुरसँग खेल्नेछ। 16 वर्ष मुनिको इस्ट जोन कपको सेमी फाइनल खेल बिहिबार हुनेछ। यस्तै फाइनल खेल आउँदो शनिबार हुनेछ। एक समय नेपाली खेलकुदमा उत्कृष्ट नतिजा दिलाउने तेक्वान्दो खेल विधा बिना नेपालको सहभागिता रहने आगामी 20औं एसियाली खेलकुदमा खेल संख्या दर्ता भएको छ। नेपाल सरकार र अदालतले अवैधानिक ठहर गरेको जीवराम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक कमिटी एनओसीले पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी एसियन गेम्समा 30वटा खेल विधा समावेश गरेको जानकारी दियो। तर उक्त खेलहरूमा एक समय नेपालका लागि उत्कृष्ट नतिजा दिलाउने तेक्वान्दो पनि समावेश गरिएको छैन। आगामी वर्ष 2026 को सेप्टेम्बर 19 देखि जापानमा एसियन गेम्सको 20औं संस्करण आयोजना हुँदैछ। उक्त संस्करणका लागि सोमबार खेल संख्या दर्ता गर्ने अन्तिम समयसीमा तय गरिएको एनओसीको दावी छ। एनओसीका महासचिव राजीव श्रेष्ठले खेल दर्ताको अन्तिम मिति नै नरहेको र खेल दर्ताको अधिकारीका आफूहरू मात्र भएको बताउनुभयो। उहाँले यसबारे युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपलामा पत्र पठाई पनि त्यहाँबाट जवाफ नआएको बताउनुभयो। तर खेल दर्ताको समयसीमाबारे आइसी र नायोगामा हुने 20औं एसियन गेम्सको आधिकारिक वेबसाइटमा पनि उल्लेख छैन। यद्यपि एनओसी पनि सोमबार नै खेल संख्या दर्ता गर्ने अन्तिम मिति रहेको र अबको समयपछि हुने खेल दर्ताको सुनिश्चितता नरहने दावी गरेको छ। साथै जीवनराम नेतृत्वको एनओसीले सबै खेल संघहरूलाई आफ्नो खेल दर्ताका लागि निवेदन पठाएको थियो। तीमध्ये जवाफ नपठाउने खेलको दर्ता नभएको जनाएको छ। दर्ता नहुने खेलहरूमा तेक्वान्दो, फेन्सिङ, हक्की र ट्रायथलोन लगायतका छन्। यति नै खेलका संघ एनओसीमा आबद्ध भए पनि जीवनराम अध्यक्ष बनेको निर्वाचन प्रक्रियाप्रति असन्तुष्ट राख्दै आएका छन्। साथै दर्ता भएका 30वटा खेलमा पनि अधिकांश खेल संघहरूलाई राष्ट्रिय खेलकुद परिषद राखेपाले नै मान्यता दिएको छैन। तीमध्ये नेपाल उसु संघका साथै स्पोर्ट्स, भारोत्तोलन, टेनिस, कुस्ती र नेपाल साइक्लिङ संघ हुन्। यी सबै खेलका दुईवटा समानान्तर खेल संघहरू छन्। एउटा पक्षलाई सरकार र कानुनले मान्यता दिएको छ भने अर्को पक्ष एनओसीको मात्र मातहतमा समिति छ। यद्यपि एनओसीका अध्यक्ष जीवनरामले राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुरूप अन्तर्राष्ट्रिय मान्यता पाएका संघहरूलाई पत्र पठाइएको उल्लेख गर्दै ती संघका खेल दर्ता गरिएको बताउनुभयो। खेल दर्तापछि अन्य प्रक्रियाहरू why number र बाई नेमपछि अन्तिम नामावली रहने एनओसीका अध्यक्ष जीवनरामले उल्लेख गर्दै दर्ता नभएका खेलहरू दर्ता गराउने बारे सुनिश्चित गर्न नसकिने बताउनुभयो। उहाँले यस विषयमा छलफल गर्न युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई पत्र पठाए पनि जवाफ नआएको दावी गर्नुभयो। नेपाली युवा महिला फुटबल टोलीका मुख्य प्रशिक्षक याम प्रसाद गुरुङले अहिले बलियो टोली बनेको र साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्ने बताउनु भएको छ। आगामी जुलाई 11 देखि 21 सम्म बंगलादेशको ढाकामा साफ अन्डर 20 महिला च्याम्पियनसिपको दोस्रो संस्करण हुँदैछ। साबैका उपविजेता समेत रहेको नेपाली टोलीले सात बाटो स्थित एन्फा कम्प्लेक्समा एक महिनादेखि तयारी गरिरहेको छ। नेपाली टोलीका प्रशिक्षक गुरुङले यसपल्ट डिफेन्डिङ च्याम्पियन बंगलादेशलाई राम्रो चुनौती दिन सक्ने टोली बनेको उल्लेख गर्नुभयो। साथै उहाँले यही टोलीले उपाधि पनि जित्ने आशा व्यक्त गर्नुभयो। पछिल्लो पटक यो उमेर समूहमा राष्ट्रिय टोलीका 3 सदस्य प्रीति राई, अमिषा कार्की र दिपा साईले खेलेका थिए। तर पनि यो टोलीको भविष्यमा राम्रो रहेको प्रशिक्षक गुरुङको भनाइरहेको छ। चीनमा हुने प्रथम थाउलु र दोस्रो सान्डा एसिया कपमा नेपालबाट दुई उसु खेलाडीले सहभागिता जनाउने भएका छन्। चीनको चिलिङ सहरमा असार 18 देखि 23 गतेसम्म जुलाई 2 देखि 7 सम्म हुने प्रतियोगिताको थाउलुमा दीपक हमाल र सान्डाको 90 केजी तौल समूह मुनि शिवजी सिलवालले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहभागी हुन जाने दुवै खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले मंगलबार विदाई गर्नुभयो। सो अवसरमा परिषदका बोर्ड सदस्य हिमाल कुमार श्रेष्ठ लगायतको उपस्थिति थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गर्भाधानका लागि के कस्तो स्वास्थ्य परीक्षणहरू गर्ने, महिला पुरुष दुईटैले स्वास्थ्य परीक्षण गर्नुपर्ने जरुरी हुन्छ, कस्तो कस्तो कुरामा ख्याल दिने भन्ने विषयवस्तु हामी हेल्थ टिप्समा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो हेल्थ टिप्समा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला।
बच्चा हृष्टपुष्ट होस्, स्वस्थ होस् भनेर सन्तान चाहिने दम्पतिले एउटा साझा सपना देखिरहेका हुन्छन्। तर सपना सबैले देख्छन्, तर सबैजनाको सपना वास्तविकतामा बदल्नका लागि एउटा तयारी चाहिन्छ, एउटा खालको योजना चाहिन्छ अनि भावना पनि मिल्नुपर्छ, सबै कुराहरूमा चाहिँ योग्य हुनुपर्छ। अधिकांश दम्पतिले करियर, आर्थिक अवस्था, आफ्नो उमेर अनि सन्तान भए उसको उमेरको अन्तर, पहिलो सन्तान र दोस्रो सन्तानको उमेरको अन्तर, यस्ता कुराहरूलाई ध्यानमा राखेर गर्भाधानको योजनाहरू बुन्छन्। तर धेरैलाई थाहा नहुन सक्छ कि यस्ता योजनामा सबैभन्दा पहिलो नम्बरमा आउनुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो भने के हो भने गर्भाधान पूर्वको स्वास्थ्य परीक्षण। स्वास्थ्य परीक्षण महिलाले मात्र होइन, पुरुषले पनि गर्नुपर्छ, किनकि बच्चा स्वस्थ हुन बाबुको शुक्रकीट र आमाको अन्डा दुवै स्वस्थ हुन आवश्यक छ। त्यसो भए महिलाले के स्वास्थ्य परीक्षण गराउने त? उच्च रक्तचाप। रक्तचाप उच्च भएमा गर्भ रहे पनि तुइने जोखिम हुन्छ। बच्चाको तौल कम हुने, अङ्गहरूको विकास नहुने हुन सक्छ, जसले गर्भपतनको जोखिम बढाउँछ। रक्तचाप उच्च भएमा चिन्ता लिनु पर्दैन। गर्भधारण अघि रक्तचाप बढे पनि औषधिले नियन्त्रण गर्न सकिन्छ। त्यस्तै अर्को हो मधुमेह। मधुमेह परिवारमा मधुमेहको इतिहास छ भने परीक्षण गर्नुपर्छ। मधुमेहले भ्रूण विकासमा असर गर्न सक्छ, जस्तै बच्चाको तौल बढ्ने, मुटु वा नसा सम्बन्धी समस्या पनि हुन सक्छ। त्यस्तै अर्को हो बीएमआई। यो समयमा बीएमआई परीक्षण गर्नुपर्छ। बीएमआई शरीरको तौल र उचाइको आधारमा तपाईँको समग्र स्वास्थ्य अवस्थाको मूल्याङ्कन गर्ने परीक्षण हो। बीएमआईले शरीरमा बोसोको अनुमानित मात्रा देखाउँछ, जुन गर्भधारण पूर्वको स्वास्थ्य जाँचको महत्त्वपूर्ण हिस्सा हुन सक्छ, किनभने स्वस्थ तौलले गर्भधारण र गर्भधारणको सम्भावनालाई सकारात्मक असर गर्छ। गर्भावस्थाका लागि उपयुक्त बीएमआई भनेको 18.5 देखि 24.9 सम्मको हुनुपर्छ। अत्याधिक मोटोपन र कुपोषणले हार्मोनल असन्तुलन भई गर्भधारणमा कठिनाई वा बच्चामा जटिलता पनि ल्याउन सक्छ। मोटोपन भई तौल घटाउने र कुपोषण भए पौष्टिक आहार लिनुपर्छ। त्यस्तै अर्को हो रक्त परीक्षण। रक्त अल्पता, प्लेटलेटको कमी वा रगतको गाढापन, पातलोपन जाँच गर्न यो परीक्षण गरिन्छ। रक्त अल्पताले आमा वा बच्चा दुवैलाई कमजोर बनाउँछ। यदि सानो चोटपटकमा पनि लामो समयसम्म रक्तस्राव हुने, ब्रस गर्दा रगत बग्ने वा ससाना चोटमा निलो दाग बस्ने समस्या छ भने थ्रोम्बोफिलिया स्क्रिनिङ गर्नुपर्छ। बारम्बार गर्भपतन भएको अवस्थामा पनि यो जाँच जरुरी छ। त्यस्तै अर्को हो पाठेघर सम्बन्धी परीक्षण, भिडियो एक्सरे। पाठेघरको संरचना, सिस्ट वा जन्मजात असामान्यताहरू जाँच, गर्भाशय र अण्डाशयको अवस्था जाँच गर्छ। फाइब्रोइड, सिस्ट वा अन्य संरचनागत समस्याहरू पत्ता लगाउन यो उपयोगी हुन्छ। त्यस्तै अर्को प्याप स्मियर। पाठेघरको मुखको क्यान्सर जाँच गर्ने परीक्षण गरिन्छ। यदि क्यान्सर वा अन्य समस्या छ भने गर्भावस्थाको योजना बनाउनु अघि उपचार गर्नुपर्छ। त्यस्तै अर्को हो जेनेटिक काउन्सिलिङ। परिवारमा वंशाणुगत रोगहरू जस्तै थ्यालासेमिया, सिकल सेल एनेमियाको इतिहास छ भने जेनेटिक काउन्सिलिङको साथै परीक्षण गराउनुपर्छ। यसले बच्चामा यस्ता रोगहरूको जोखिमको मूल्याङ्कन गर्न सहयोग गर्छ। त्यस्तै अर्को हो हार्मोनल प्रोफाइल। यो परीक्षण वैकल्पिक हो। यदि महिनावारी अनियमित छ, बच्चा पहिलेदेखि प्रयास गर्दा बच्चा बसिरहेको छैन भने एलएच, एफएसएच, प्रोल्याक्टिन, एन्टी मोलिकुलर जस्ता हार्मोनल परीक्षणहरू गर्नुपर्ने हुन सक्छ। त्यस्तै अर्को यौन रोगजन्य रोग परीक्षण। यौन जीवनमा सक्रिय रहँदा यौन प्रसारित रोग लाग्ने सम्भावना रहने हुँदा एचआईभी, सिफिलिस र हेपाटाइटिस बी र सी को परीक्षण गराउनुपर्छ। त्यस्तै पुरुषले कस्तो परीक्षण गर्ने त? वीर्य क्षमता परीक्षण। लामो समयसम्म प्रयास गर्दा सन्तान भएको छैन भने एकपटक यो परीक्षण गर्नुपर्छ। शुक्रकीट विश्लेषणले शुक्रकीटको संख्या, गतिशीलता र आकारको जाँच हुन्छ। यदि शुक्रकीटको गुणस्तर वा संख्या कम छ भने गर्भाधानमा कठिनाई हुन सक्छ। यो परीक्षणले यस्ता समस्याहरू समयमै पत्ता लगाई उपचार गर्न मद्दत गर्छ। त्यस्तै अर्को यौन तथा अन्य संक्रामक रोग, एचआईभी, सिफालिस र हेपाटाइटिसको परीक्षण जरुरी हुन्छ। यो रोग श्रीमानमा भए श्रीमती हुँदै बच्चामा सर्न सक्छ। त्यस्तै हार्मोनल असन्तुलनको पहिचान। टेस्टोस्टेरोन, एफएसएच जस्ता हार्मोनहरूले शुक्रकीट उत्पादन र प्रजनन प्रणालीलाई नियन्त्रण गर्छन्। हार्मोनल परीक्षणले यी हार्मोनहरूको असन्तुलन पत्ता लगाउँछ, जुन प्रजनन समस्याको कारण हुन सक्छ। मधुमेह वा थाइरोइड जस्ता रोगहरू पत्ता लगाउन पनि जरुरी छ। यसको परीक्षण जरुरी छ। यसले प्रजनन स्वास्थ्य अवस्था पत्ता लगाउँछ। त्यस्तै अण्डकोषको समस्या। अण्डकोष जाँचले भेरिकोसेल, अण्डकोषको नसामा सुनिने समस्या जस्ता अवस्थाहरू पत्ता लगाउँछ, जसले शुक्रकीटको गुणस्तरमा असर गर्छ। माथिका उल्लेखित समस्या देखिए पहिला यी समस्याको उपचार गरेर मात्र गर्भधारण गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हो 3 महिना अघिबाट फोलिक एसिड। माथि उल्लेखित परीक्षणसँगै करिब 3 महिना अघिबाट दैनिक 400 देखि 800 सम्म माइक्रोग्राम फोलिक एसिड लिनुपर्छ। भिटामिन B9 हो। यसले शिशुको मस्तिष्क र मेरुदण्डको विकासमा सहयोग गर्छ। यसले न्युरल ट्युब डिफेक्ट जस्ता जन्मजात समस्याहरूको जोखिम 50 देखि 70% सम्म कम गर्छ। फोलिक एसिडले गर्भवती महिलामा रक्त अल्पता रोक्न र कोष निर्माणमा मद्दत गर्छ। यो सप्लिमेन्ट र पौष्टिक आहार, हरियो सागसब्जी, गेडागुडी मार्फत पनि प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को हो स्वस्थ जीवनशैली आवश्यक। मोटोपन, उच्च रक्तचाप, धुम्रपान वा तनावले पनि हर्मोनल असन्तुलन ल्याउन सक्छ। शुक्रकीटको गुणस्तर र प्रजनन स्वास्थ्यमा नकारात्मक असर गर्छ। त्यसैले आनीबानी सुधार्न पनि जरुरी छ। हरियो सागसब्जी, फलफुल, गेडागुडी, प्रोटिन, माछा, अन्डा र फोर्टिफाइड अनाज खाने, जसले फोलिक एसिड, आइरन र अन्य पोषक तत्त्व प्रदान गर्छ। चुरोट र रक्सीले डिम्ब र शुक्रकीटको गुणस्तरमा असर गर्छ, त्यसैले पूर्ण रूपमा बन्द गर्नुपर्छ। हल्का व्यायाम, हिँड्ने, योग, पौडीले तौल नियन्त्रण, हार्मोनल सन्तुलन र तनाव कम गर्छ। तौल नियन्त्रण गर्नुपर्छ। मोटोपन वा कुपोषणले गर्भधारणमा कठिनाई ल्याउन सक्छ। ध्यान, योगा वा रमाइलो गतिविधि घुम्न जाने मार्फत मानसिक स्वास्थ्य राम्रो राख्ने, किनभने तनावले हार्मोनल असन्तुलन निम्त्याउन सक्छ। दैनिक 7-8 घण्टा गुणस्तरीय निद्रा लिने, जसले शरीर र प्रजनन प्रणालीलाई स्वस्थ राख्छ। अत्याधिक क्याफिन, कफी, चियाले गर्भधारणको सम्भावना घटाउन सक्छ। लिनै परे दैनिक 200 मिलिग्राम भन्दा कम लिन सकिन्छ। र अन्त्यमा जति उमेर बढ्यो त्यति गर्भधारणमा समस्या आउन सक्छ। 20 देखि 30 वर्षको उमेर गर्भधारणका लागि उपयुक्त मानिन्छ। जति उमेर बढ्दै गयो त्यति नै महिलाको डिम्बको गुणस्तर कमजोर हुँदै जान्छ। मात्रा घट्दा गर्भ रहन नै समस्या हुने, गुणस्तरमा कमी आउँदा डाउन सिन्ड्रोम हुने, बच्चा स्वस्थ नहुने, अपाङ्गता, प्रसुति गराउन पनि समस्या आउन सक्ने सम्भावना हुने भएकाले 35 वर्ष अघि नै सन्तान जन्माउनु शिशु र आमाका लागि उचित हुन्छ। दर्शक महानुभाव, आज हामीले बच्चाको जन्माउने एउटा गर्भधानको तयारी गर्दै हुनुहुन्छ भने के कस्तो स्वास्थ्य परीक्षण गर्ने, के के कुरामा ध्यान दिने भनेर यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।